यो जेडेन स्मिथ थाहा छ हजुरलाई?
अँ।
जेडेन पागल पागल लाग्छ त्यो ब्रो नि।
उसले त घर कि के को यो लकेट हो कि के लाएर पनि हिँडेको थियो क्या अरे।
के ब्रो, के के गर्दै बसिरहेको हुन्छ खै। गीत बनाउँदाखेरि म वेस्टर्न गीतहरू सुनेर इन्फ्लुएन्स भएको भनौँ न। वर्षौँ वर्षौँ लगाएर के के म्युजिक बनाएको छ, गीत लेखेको छ, गाएको छ, त्यो कसैले देख्दैन। भन्न नि मन छैन खासै होइन। ओभरनाइट सक्सेस हो म हो त्यही। तिमीले शब्दहरू बिर्से पनि तिम्रो आँखाले सबै कुरा मलाई भनिदिन्छ। ईश्वरले बनाएको त्यो अद्वितीय रूपलाई त्यो if someone compliments that, I'm not gonna be that happy. Why? Because मैले त्यो एआईको एसिस्टेन्सबाट लेखेको। पियानो कति हो? सेकेन्ड ह्यान्ड हेर्न गएको हाम्रो बजारबाट पियानो कति? 40,000। सेकेन्ड ह्यान्डको 40,000। मेरो म्युजिक राम्रो छ, राम्रो ठिक गर्यो, this sounds nice भन्दाखेरि खुसी लाग्छ कि the people who I look up to are saying कि मेरो म्युजिक नाइस छ न।
हुन्छ है।
झसङ्ग हुन्छ नि। सबजनाले लिङ्कन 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 भन्छ। यसले सेटल भइसक्यो नि त लिङ्कन, दिमागमा त लिङ्कन छ नि त। मलाई बोलायो भने लिङ्कन भन्नु हुन्छ, मेरो रियल नामले बोलायो भने को छैन, ओइ, कसले मलाई चिन्यो? मलाई गीत बनाउन मन छ, म गीत बनाउँछु, अरूले सुनोस् नसुनोस् मलाई मतलब छैन। I'm learning my shit, I'm learning, I'm doing my stuff होइन। मैले सिकिरहेको छु नयाँ कुरा, म त्यतिमै खुसी छ। त्यही बनाएँ ल। I was this one kid in a bedroom, कोठाबाट पनि बाहिर ननिस्किने, गीत बनायो बनायो बनायो, भिडियो नि कहाँ बनाउने, कोठामै बनाउने, कि त घरको छतमा, कि त घरको मुनि आँगनमा, कि त कोठामा, नर्मल ब्रेकअप सङ अनि लेख्छु राख्छु। एक प्रकारले कोपिङ मेकानिजम भनौँ न भनेर लेखेर बनाएको हराएको माया भनेर। पछि थाहा भयो सिगोको नि रहेछ भनेर। अनि yeah, I'm not getting any views on this, man. I'm not getting उसको यिजीको design. I don't think anyone has ever replicated that design. Looks very alien, alien जुत्ता देख्छ। I don't think anyone will do that either होइन। यिजीको चाहिँ एउटा कस्तो ब्रान्ड रेकग्निसन जस्तो भइसक्यो नि त।
Hello and welcome to another episode of Nepal Music Show. र आजको हाम्रो गेस्ट चाहिँ one of the emerging artist in Nepali music industry. उहाँ चाहिँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ as a beat producer, musician, singer, editor, कलाले भरिपूर्ण भएको। So let's welcome our Lincoln bro.
Thank you.
Thank you so much for coming our show.
Thank you. Thank you for having me in the show. Really glad to be here.
Thank you. ल, हाम्रो खराब लाइक द्याटबाटै सुरु गरौँ न त है त। अन्त वाइल्ड चलिरहेको छ खराब लाइक that.
Wild त नभनौँ, कन्सटेन्टली एउटा पेस मेन्टेन गरेर चलिरहेको छ। I'm very grateful for that people who enjoyed that music. अनि भाइब गरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने I am very grateful to you people. So हजुरहरू पनि सुनिदिनु भएको छ होला होइन। So thank you for that. Yes.
So दामी छ गीत चाहिँ, वाइल्ड भाइबी खालको छ, प्लस अलिकति मोडर्न हुन्छ नि, अलिकति हाम्रो वेस्टर्न टाइपको क्या। त्यो गीत सुन्दै ल नेपालमा पनि यस्तो खालको गीत बन्न थालिसक्यो टाइपको छ क्या।
म लाइक अब पहिलादेखि गीत बनाउँदाखेरि म वेस्टर्न गीतहरू सुनेर इन्फ्लुएन्स भएको भनौँ न। सो लाइक पहिलादेखि म वेस्टर्न खालकै इन्फ्लुएन्स भएको गीतहरू बनाउने। सो पहिला बनाउँदा बनाउँदा अहिले बल्ल हल्का स्पटलाइटमा आएको भनौँ न। सो पहिलादेखि नै वेस्टर्न इन्फ्लुएन्स चाहिँ छ।
मिहिनेत त पहिल्यैदेखि थियो।
यस।
पुरानो भिडियोहरू देखिन्छ मिहिनेत।
गर्नु पऱ्यो, एक्कासी आएर पट्ट गीत निकाल्नु मिल्दैन। पहिलादेखि काम गर्दै आइसकेपछि बल्ल एउटा स्पटलाइट पाउने हो। सो या।
त्यही त, हेर्दाखेरि ओभरनाइट सक्सेस जस्तो देखिन्छ, तर त्यो पछाडिको मेहनत त टन्नै हुन्छ नि त होइन? अब त्यो त आफूलाई मात्र थाहा छ।
आयो त अरू कसैले खासै ध्यान पनि दिँदैन होइन। है त एउटा गीत चल्यो भन्छ, आफूले त्यहाँ वर्षौँ वर्षौँ लगाएर के के म्युजिक बनाएको छ, गीत लेखेको छ, गाएको छ, त्यो कसैले देख्दैन। भन्न नि मन छैन खासै होइन। ओभरनाइट सक्सेस हो म हो त्यही सोच तिमीहरू।
अनि यो कुराहरू चाहिँ अब सक्सेस पाइसकेपछि चाहिँ यो कुराहरू म्याटर गर्ने हो, तर सक्सेस पाएन भने चाहिँ कसैले मतलब नगर्ने टाइपको हो नि त, होइन त?
या।
सक्सेस भइसकेपछि पो बल्ल सबैले ए ल स्ट्रगल रहेछ भनेर बुझ्न खोज्न खोज्छ, तर अगाडि स्ट्रगल गर्ने फेजमा त आफैले नै गर्नु।
आफैले गर्नुपर्छ।
र त्यही हो, खराब लाइक that कसरी लेख्यो, कसरी बनायो?
ए ओके, सो यसको एउटा त्यस्तो क्रेजी ब्याक स्टोरी त छैन, तर मैले पहिला I used to like work as a content creator. अनि त्यतिखेर चाहिँ जोर्डन अडेडुन्जीको खेलानी रिमिक्स भन्ने गीत मेरो साथीले सुनाइदिएको थियो मलाई। अनि त्यो सुनेँ मैले, अनि ऊ this is very catchy, vibey छ होइन, अलि भाइब गर्न रमाइलो लाग्ने छ, म I try something like this भनेर सोचेको थिएँ। अनि पछि once I got my free time, अनि ल ट्राई गरौँ न त भनेर मैले बनाएँ त्यो सिमिलर, समथिङ सिमिलर त्यस्तो बनाएँ एउटा। अनि अब यसमा मैले इङ्ग्लिस गीतै इङ्ग्लिसमै लिरिक्स लेख्यो भने यो त अब फरेन उसको गीतसँग अलि दाजिन जान्छ, अलि इङ्ग्लिस इङ्ग्लिसै भएर अब त्यो भयो दाजिन जान्छ। मलाई त्यस्तो गर्न मन थिएन। बरु म यसमा पुरै नेपाली नै राख्छु भने म बरु यसमा हल्का शुद्ध शुद्ध खालको नेपाली नै राख्छु भनेर।
सोचेँ, गुगल गरिरहेको थिएँ म होइन, संस्कृतमा शब्द देऊ मलाई भनेर। अनि तिम्रो ईश्वरले बनाएको त्यो अद्वितीय रूपलाई भन्छ। अद्वितीय भनेर के हो मलाई थाहा छैन, गुगल गरिरहेको छु। गुगलले भनेको छ अद्वितीय राख ब्रो भनेर राखिदिइरहेको छु। राम्रो लाग्यो, राखिदिएँ मैले। अनि त्यो राख्यो। अनि आफ्नो भर्सहरू सबै सक्यो। अनि अब फेरि अब सोलो प्रोजेक्ट गरौँ कि जस्तो लागेको थियो, तर अर्को आर्टिस्ट छ नि रोनिम भन्ने, उहाँसँग चाहिँ मैले एउटा मेन्टली डिल जस्तो गरेको थिएँ क्या। मेरो पुरानो गीत स्टेसिस भन्ने चाहिँ दाइले नै सबै प्रड्युस गर्दै थियो, produce, mix, master, sorry, produce.
हाम्रो रोनिम? ए।
प्रड्युस, मिक्स, मास्टर सबै दाइले गर्दै थियो। मैले त्यसमा भोकल गरेको थिएँ। अनि it was released through my च्यानल्सहरू क्या। अनि त्यसमा मैले आफ्नो एउटा मेन्टल दाइलाई भने चाहिँ होइन, मैले आफ्नो मेन्टली चाहिँ होइन, दाइले त्यो सबै गरिदियो, यसमा चाहिँ म सबै गर्छु अनि दाइको भोकल चाहिँ राख्छु भनेर भने। अनि हुन्छ भनेर त्यसो सोचेँ। अनि दाइलाई पठाएँ मैले, दाइ यसमा भर्स चाहियो तपाईँको भनेर भने। अनि म गर्दिनँ यार, यस्तो खालको मेरो गीतै होइन भनेको सिधै दाइले होइन, मलाई गर्न मन छैन दाइ, सकेसम्म दाइ सेक्सी गीत हो, स्पाइसी लिरिक्स लेख्नु भनेर भने। अनि सुरुमा दाइले लेख्नुभयो, अनि लेखेर मलाई डेमो पठाउनु भयो। अनि डेमो पठाइसकेपछि एब्सोल्युट भाइल लिरिक्स छ कि, यस्तो स्पाइसी लेख्नुभएको छ गीत होइन। अनि दाइ मेरो घरमा सुन्छ, अलिक टोन डाउन गर्ने हो भने। अनि टोन डाउन गरेर फेरि पठाउनु भयो। अनि फेरि पठाएँ, अनि त्यो भइसक्यो। अनि सो ओभरअल सुन्दाखेरि चाहिँ रमाइलो सुनेको थियो ट्र्याक, ओके भाइबी छ, नाच्न मिल्ने खालको ट्र्याक छ भनेर लागिरहेको थियो। तर अब अझ यसमा नि अझ हल्का हुन्छ नि त्यो ह्युमन टच अझै कसरी दिन सक्छ भनेर, लाइक बिच बिचमा अलिक ग्यापहरू छ नि भोकल्सहरू नभनेर, दाइ अब हान्नु पऱ्यो है। अनि दाइले त्यसपछि "This sound so effing cheesy, man" भन्छ, "आ, this is fire." त्यो बेला पनि त्यो ह्युमन टचहरू हालिदिन्छु। त्यो गर्दाखेरि चाहिँ सुन्ने मान्छेहरूले पनि रिलेट गर्न सकोस् न होइन। ओके यो चिजी छ भने नि यसो फेरि उनीहरू पछाडि जान्छ, अनि त्यसो छ कि छैन फेरि सुन्छ, आ यो छ यार चिजी भनेर हुन्छ। अनि दाइ अब हान्नु पऱ्यो होइन, को हुनलाई को हुनलाई जस्तो हुन्छ। त्यस्तो एउटा ह्युमन टचहरू राखिदिउँ भन्यो। अनि राखेँ मैले। अनि त्यो अब अनि सबै सक्यो। अनि like this project was finished around a year ago. एक वर्ष अगाडि गीत सकिसकेको थियो बनाएर, अनि जस्ट भल्टमै थियो यत्तिकै। अनि रिलिज गरिदिउँ कि जस्तो लागेको थियो। अनि मेरो म्यानेजरले नि भिडियोसँग गर्नुपर्छ भन्यो। साथीहरूसँग सजेसन्स लिएँ मैले, के गर्दा ठिक भनेर सुनाइदिएँ उनीहरूलाई। अनि ब्रो यत्तिकै ड्रप नगर, भिडियोसँगै ड्रप गर भनेर भन्यो। अनि त्यसपछि रोनिम दाईहरूलाई पनि सोधेँ, अनि ब्रो सकेसम्म भिडियोहरूमै भिडियै ड्रप गर, एकदम क्याची छ, कमर्सियल छ, चल्न सक्छ, भिडियो ड्रप गर, मार्केटहरू गर, अनि कन्टेन्ट्सहरू पुस गर भन्नुभयो। ल नि त भनेर after a year or so बल्ल भिडियो बनाइरहेको छ। अनि then निकालेको।
ब्याङ्गर आइहाल्यो नि त।
Sort of, sort of.
यो जुन बिचको ह्युमन टचहरू थियो नि, यो चाहिँ कन्टेन्ट क्रिएसनबाट अलिकति दिमाग चल्यो होला हो?
प्रोबब्ली, थाहा छैन मलाई। लाइक जस्ट मलाई त दिन मन थियो कि I don't want like एउटा मोनोटोनस खालको गीत बनाउन राख्नु मन, मोनोटोनस त नभनौँ, जो हल्का त्यो भेरिएसन त छ, त्यो पनि म्युजिकबाट आउट अफ म्युजिक चाहिँ के दिन मन थियो क्या।
भिडियो पनि दामी छ नि हौ।
आखा, मजा आएको थियो नि भिडियोमा।
दामी छ भिडियो पनि।
वाइल्ड खटेको थियो त्यो पनि, तर मजा चाहिँ आएको थियो। हामी कति बिहान 6 बजेदेखि रातिको 11, 11:30 बजीसम्म भिडियोमा बनाइरहेको थियौँ। वाइल्ड थाकिसकेको थियो हामी त्यो दिन, but the end result was very like हुन्छ नि फुलफिलिङ थियो। सो त्यो दिनभरि खटेको वाज लाइक हुन्छ नि,
मेहनत गरे अनुसारको रिजल्ट आयो।
Exactly, yes.
Music video बनाउँदाखेरि के हो त्यो फर्स्ट म्युजिक भिडियो त होइन होला सायद? त्योभन्दा अगाडिको पनि थियो भिडियोहरू?
यस, मेरो I would say my proper खालको music video was for my older project Come My Way भन्ने। त्यतिखेर चाहिँ हामीले like it was a proper खालको लाइक सबै टिमहरू सबै ग्यादर गरेर बनाएको थियो। त्यहाँ चाहिँ त्यसलाई चाहिँ म प्रपर भन्छु। त्योभन्दा अगाडि त अब आफैले क्यामेरा अगाडि उभिएर भिडियो बनायो होइन।
त्यो चाहिँ बेकाबुमा त्यस्तो छ क्या?
बेकाबुमा छ, त्यस्तो छ। त्यस्तो अनि आफैले बनाएको त अब प्रपर त भन्दैन म, तर still is a music video, but it's not a proper music video. Proper music video चाहिँ कम माई वेको थियो। अनि this one was like एउटा के भन्छ प्रपर म्युजिक भिडियो भयो। अनि यो खराब लाइक that was चाहिँ अब we are gonna give you some quality shit भन्ने खालको एक अलिकति माथि लेभलको भनेर सोचेको थियो। सोचेको हिसाब चाहिँ त्यो हो लाग्यो पनि मलाई, क्वालिटी लुक्स नाइस।
होइन, राम्रै छ हौ। हामीले पनि सबजना बसेर सुनेको हो। अनि त्यसपछि त ल बोलाउनु पर्छ यो मान्छेलाई, पछि गएर चाहिँ यो मान्छे खत्रै हुन्छ भन्ने सोचेर अनि ल बोलाउनै पर्छ भनेर बोलाउँदा त्यसपछि अप्रोच गरेको हो।
Thank you. Yes, thank you for inviting.
के छ त्यो म्युजिक भिडियो बनाउँदाखेरि चाहिँ एक्सपेक्टेसन के थियो त सुरुमा?
एक्सपेक्टेसन त त्यस्तो like I would like to quote Zendaya, like keep your expectations low so that you won't be disappointed भन्छ नि, होइन? त्यस्तो एक्सपेक्टेसन, क्रेजी एक्सपेक्टेसन छैन। I just want some aesthetic सट्सहरू, aesthetic सट्सहरू खिचिदिनु अनि लाइक हामीलाई जस्ट पर्फर्मरहरूलाई कुल देखाइदिनु, त्यति भए पुग्छ। लाइक I don't really, मलाई त्यो स्क्रिप्टहरूको बारेमा खासै त्यस्तो सोचेको थिएन यसमा चाहिँ मैले। स्क्रिप्ट लेख्ने दिदी छुट्टै हुनुहुन्छ अनि उहाँले सबै थोक हेरिदिनु भनेको थियो। म खासै इन्टरफियर नै गरेँ, यसो हुनुपर्छ यसो हुनुपर्छ पनि भनेन मैले। तपाईँ सबै हेर्दिनु, म केही नै गर्दैन। I just want this video to look really cool. यो भिडियोमा जो जो मान्छेहरू हुन्छ, I want them to look very cool. अब यो मोडलहरू छ भने I want them to look cool. यो दाइ म, I want them to look cool, that's all, त्यति भनेको थिएँ। अनि they made us look even more cooler than expected.
होइन, अब जस्तो जुन तिमीले भन्यो नि त, यस्तो यस्तो मलाई चाहिने छ, अनि त्यसपछि उहाँको काममा मैले इन्टरफेयर पनि गरेन भनेर, यस्तो मान्छेसँग काम गर्न सजिलो हुन्छ क्या, होइन? अब कन्टेन्ट क्रिएटर भन्यो नि त, म पनि यसो कम्पनीहरूको लागि कन्टेन्टहरू चाहिँ बनाएर हुन्छ क्या, अनि मलाई सिकाउन थाल्छ।
Oh my God.
यहाँ यो चाहियो, त्यो चाहियो, यस्तो चाहियो, अब यो चाहियो त्यो चाहियो त भन्न त उनीहरूले पायो होइन। अब प्रपर उनीहरूले च्याट जिपिटी गरेर स्क्रिप्टहरू लेखेर लिएर आउँछ क्या, अनि त्यो च्याट जिपिटी गरेको स्क्रिप्ट ठ्याक्कै थाहा हुन्छ क्या, अनि त्यो हिसाबले बनाइदिनु पर्छ। त्यो गर्दाखेरि चाहिँ झ्याउ हुन्छ। मलाई चाहिँ भिडियोमा यो यो कुरा चाहिँ मलाई देखाउनु पर्ने छ, यो यो कुरा चाहिँ अब कसरी देखाउनु मिल्छ देखाइदिउँ भन्यो भने त्यसपछि बल्ल क्रिएटिभ दिमाग चल्छ।
यस, फ्लेक्सिबिलिटी हुन्छ कि, फ्लेक्सिबिलिटी चाहिन्छ। एउटा पोइन्टमा त दिने हो कि यो यो कुरा हुनु पऱ्यो भने चाहिँ अब त्यो कुरालाई अचिभ गर्न हामीले कसरी वे कस्तो के कस्तो वे जानुपर्छ, त्यो चाहिँ अब दिमाग चलाउनु पऱ्यो नि त। एउटा पुरै स्क्रिप्ट दिएछ, यसरी जा, यसरी जा, यसरी जा, यसरी गर, यसरी गर भन्छ, त्यो के 9 to 5 गरेर जस्तो भयो।
त्यही त।
यो गर, यो पोइन्ट सकिसकेपछि अर्को पोइन्ट आउँछ, अर्को पोइन्ट पछि यो आउन सक्यो, त्यही हो।
च्याट जिपिटीको हुन्छ 30 सेकेन्डको भिडियो, 1देखि 3 सेकेन्डमा यो आउँछ, 3देखि 7 सेकेन्डमा यो आउँछ।
बोरिङ हुन्छ कि त्यस्तो काम गर्न।
त्यही त।
बरु त्यही हो, मलाई यस्तो चाहियो, यति यति मात्र चाहियो, एस्थेटिक सट्सहरू चाहियो। हजुर कसरी गर्नु मन छ त्यो त आफै, like you are creative enough. हजुर यो फिल्डमा, you're here in this field because you're creative enough. हजुरलाई गर्न मन छ, हजुरको कला देखाउनुहोस्।
हो, त्यही त। क्रिएटिभ मान्छेलाई चाहिँ फ्रिडम चाहिँ एउटा दिनुपर्छ क्या। त्यो भयो भने बल्ल दिमाग चल्न थाल्छ नि त, किनभने क्रिएटिभिटी भनेको कहिले आउँछ भन्ने कुरा थाहा हुँदैन क्या। बसेर सोच्दै बस्यो बस्यो बस्यो, अनि कुनै बेलामा ठ्याक्कै क्लिक भइदिन्छ, ओहो यसरी गरौँ भन्ने हुन्छ। त्यही हो। जुन ब्रोले अघि भन्दै थियो त गुगल सुगल गरेँ भनेर, सुनो एआई ट्राई गरेको छ ब्रोले?
छैन, म खासै I don't endorse AI music and stuff, so खासै ट्राई त गरेको छैन। साथीहरूले ट्राई गरेछ, उनीहरूले त राम्रो छ यान त्यान भन्छ। I don't really do AI music stuff, त्यसैले म खासै ट्राई चाहिँ गरेको छैन त्यो त।
त्यही त, एआई त अहिले डेन्जर भइसकेको छ क्या।
खै अब खान्छ भन्छ क्या अरे म्युजिसियन्सहरूको काम, फेरि यसो यता हेर्दाखेरि उस्तै छ।
काम चाहिँ खाँदैन, किन भन्दाखेरि अब सुनो एआईको र प्लस अरू एआईहरू म्युजिक बनाउनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि उनीहरूले काहीँ न काहीँबाट त्यो इन्सपिरेसन, त्यो डेटाहरू लिएको हुन्छ नि। अनि सुनो एआईबाट बनेको गीत सुन्यो भने त्यो कस्तो फ्यामिलियर टाइपको साउन्ड गर्छ क्या।
एक्ज्याक्टली, यस। उसको त्यहाँ ओरिजिनल कुरा केही हुँदैन, जस्ट बन्च अफ पुल हुन्छ, पुलबाट चाहिँ आर्टिस्टहरूको सिमिल्यारिटिजहरू लिएर आउने हो and they construct something new out of that के।
लिएर आउने त हो।
सो अब केही सुन्दाखेरि ओ यो कुनै आर्टिस्टसँग मिल्न जान्छ है भन्ने खालको चाहिँ एउटा आइडिया चाहिँ आउँछ। त्यसै I don't endorse AI in music.
तर बनाउन चाहिँ फेरि दामी बनाइन्छ।
त्यो
मैले पनि ट्राई गरेको थिएँ होइन, ल यस्तो खतरा बनाइदियो सुनो एआईले भएको क्या मलाई।
ए, अभियसली त्यत्रो पुलबाट लिइरहेको छ, अब त्यो खतरा बनाइहाल्छ नि उनीहरूले।
म पनि पहिला चाहिँ युज गर्दिनँ थिएँ। एकचोटि के भन्दाखेरि ठ्याक्कै साथीसँग क्याफेमा बस्दाखेरि उसले गीत सुनायो क्या, सुनो एआईबाट बनाएको गीत। त्योभन्दा अगाडि पनि एउटा साथीले चाहिँ क्याफेको म्युजिकै सुनो एआईबाट बनाएको रहेछ। अनि त्यो चाहिँ फेरि इङ्ग्लिसमा थियो, इङ्ग्लिसमा भएकोले चाहिँ त्यो कस्तो साँच्चीको जस्तो सुनिरहेको थियो।
क्याफे
तर फेरि यता साथीले चाहिँ अलि हिन्दीमा जे पायो त्यही लिरिक्स क्या, तर जे पायो त्यो लिरिक्स पनि क्या भाइबवाला गीत बनाइदिरहेको क्या। अनि ल यार यो त एकचोटि ट्राई गर्नुपर्छ भनेर ट्राई गरेँ मैले, यस्तो खतरा बनाइदियो।
सब्सक्रिप्सनहरू लिनुपर्छ क्या अरे?
होइन, फ्री पनि हुन्छ, कस्तो दुइटासम्म चाहिँ तिम्रो फ्री हुन्छ क्या अरे। अनि त्यसपछि चाहिँ अब होइन, नर्मल्ली चाहिँ फ्री नै हुन्छ, तर अलि राम्रो म्युजिक चाहिँ उनीहरूले अब भनौँ न 1 मिनट जतिको मात्रै बनाइदिँदो रहेछ क्या।
ए।
त्यसपछि फुल गीत चाहियो भने चाहिँ सब्सक्रिप्सन लिनु पऱ्यो, पेड भर्जन। ह्याकरसँग पनि यही सुनो एआईको कुरा गरेको थिएँ, हाम्रो पवन ब्रो, आएको थियो। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि, सुनो एआईमा गर्नु त ठिक हो, तर आफैले लेखेको लिरिक्स फेरि अरू ठाउँमा पनि जान सक्छ
ए अँ, मैले त्यो देखेको थिएँ क्यारे एउटा क्लिप, त्यो यसको क्लिप देखेको थिएँ।
त्यसपछि टेन्सन भइदिएर मलाई यार।
यस।
यस्तो मिहिनेत गरेर लेखेको लिरिक्स अरूले लिदियो भने त गइहाल्यो नि।
एआईले त्यही लिरिक्स पठाइदिन्छ अनि अरूले पनि त्यही लिरिक्सहरू ओए खडा निकाल्दैछ है भनेर त क्लिप देखेको थिएँ।
सेम प्रम्प्ट हाल्यो भने त यताको लिरिक्स उता पठाइदिन्छ भन्यो भने आफूलाई त आफ्नो लिरिक्स भनेको त आफ्नो त लाइक बच्चा जस्तो हो नि त। होइन त, क्या कम माया लाग्छ आफ्नो गीतको।
एक्ज्याक्टली, झन् आफैले झन् त्यो अरू कसैको एसिस्टेन्स नलिकन आफैले दिमाग चलाएर लेखेको कुरा इज कुल, बबा लाग्छ। स्पिकिङ अफ that है, यो खराब लाइक द्याटमा त्यो मैले अहिलेसम्म जस्ट एउटा मान्छेले भनेको मात्रै छ होइन, त्यो उसले मात्र भनेको छ। He is a reaction channel हो, रियाक्सन च्यानलमा रियाक्ट गर्नुभएको थियो उहाँले। अनि उहाँले चाहिँ एम्फेसिस दिएर भन्नुभएको थियो क्या, मैले चाहिँ के लेखेको भन्दाखेरि तिमीले शब्दहरू बिर्से तापनि अर्थ देखिन्छ ती आँखामा लेखेको थिएँ कि। म अहिलेसम्म कसैले नै त्यो लाइनको बारेमा केही नि भनेको छैन। सबैजनालाई खराब लाइक that, खराब लाइक that, कोरसको बारेमा यान त्यान के गाएको यान त्यान भन्छ होइन। तर त्यो दाइले मात्र भनेको छ कि त्यो लाइक त्यो के अरे शब्दहरू बिर्से तापनि आँखामा देखिन्छ, अर्थ देखिन्छ ती आँखामा भनेर चाहिँ त्यो दाइले मात्र पोइन्ट आउट गरेको छ। अनि त्यो line I took a while, त्यो म कसैको असिस्टेन्स लिएँ होइन, I took a while to think of that line, किनभने ओके लाइक यसलाई म अब तिमीले आँखामा हुन्छ नि, अब आइजमा मिनिङ देख्छ उसको, आँखामा देख्ने बित्तिकै आँखामा हेऱ्यो भने उसले के सोचिरहेछ बुझ्न सक्छ भन्ने खालको, त्यसलाई म पोइटिक वेमा कसरी भनौँ भनेर सोचेर दिमाग लगाएर ओके तिमीले शब्दहरू बिर्से पनि तिम्रो आँखाले सबै कुरा मलाई भनिदिन्छ भन्ने खालको एकदमै पोइटिक वेमा राखेको हो। अनि त्यो when someone pointed that out कि ए बब्बाल लाइन लेखेको छ यार, that so poetic हुन्छ, आह somebody understood that, somebody actually pointed it out, I am so thankful. क्या राम्रो लागेको थियो, क्या खुसी लाग्यो। एक्ज्याक्टली त्यो आफैले लेख्दाखेरि त्यो खुसी आउँछ क्या। एआईबाट तान्यो भने म I'm not gonna get मलाई त्यो के अरे ईश्वरले बनाएको त्यो अद्वितीय रूपलाई त्यो if someone compliments that, I'm not gonna be that happy. Why? Because मैले त्यो एआईको एसिस्टेन्सबाट लेखेको थिएँ। एआई भन्दा पनि मैले गुगललाई सोधेको हो, अनि गुगलले चाहिँ यो यो शब्दहरू छ, यो ट्राई गर भनेर भनेको। सो मलाई चाहिँ त्यस्तो खुसी लाग्दैन त्यसमा, किनभने त्यो मैले आफैले लेखेको होइन। I wrote that with an assistance of sorts होइन। त्यसैले अर्को लाइन चाहिँ मलाई खुसी लाग्छ कि when someone compliments that, yes.
खुसी लागिहाल्छ नि आफ्नो काममा यसो तारिफ गर्दाखेरि त।
एक्ज्याक्टली।
होइन त, रियाक्सन च्यानल भनेपछि हाम्रो क्रेजी दाई हो कि क्या हो?
नाम त मैले बिर्स्यो, एनबाट आउँछ उहाँको नाम, च्यानलको नाम चाहिँ।
एनबाट रियाक्सन खै यार होला।
म नाम बिर्सेँ क्या उहाँको, अलि अलि अप्ठ्यारो थियो क्यारे नाम, अलि क्यारेक्टर्सहरू छ। सो
ठिक छ। अनि हाम्रो यो म्युजिकल जर्नी कताबाट सुरु भयो त?
मलाई पहिलादेखि म्युजिक गर्न मन लाग्थ्यो। म्युजिक भन्नाले नि म बच्चैदेखि गीत गाउँथेँ। अनि म पहिलादेखि नै इङ्ग्लिस गीतहरू, इङ्ग्लिस मिडियाहरू, जस्ट फरेन वेस्टर्न मिडियाहरू हेर्दै सुन्दै आएको थिएँ कि। म बच्चा हुँदाखेरि I used to watch Titanic, Spiderman, Harry Potter हेरेर हुर्केको हो। I use to read यस्तै इङ्ग्लिस बुकहरू, स्टोरी बुक ड्याडले ल्याइदिनुहुन्थ्यो पहिला पहिला, अनि त्यो हेर्थेँ। अनि कार्टुन मिडियाजहरू भयो होइन, त्यो हेर्थेँ। अनि त्यसपछि my first ever proper album सुनेको भने मैले लिङ्किन पार्कको थियो। Don't ask me हजुरको नाम लिङ्किन पार्कबाट आएको हो भनेर, त्यो चाहिँ होइन। तर मैले फर्स्ट एल्बम सुनेको भनेको लिङ्किन पार्कको I think hybrid theory हो कि के पो हो। दाईसँग सिडी थियो, अनि दाईले चाहिँ सुन, I think you like it भनेर मलाई दिएको थियो क्या। अनि त्यहाँ सुने, त्यो सुनेर I got introduced to Green Day. अनि ग्रिन डेबाट मलाई बलभार्ड अफ ब्रोकन ड्रिम्स वाइल्ड मन परेको थियो। So when I was in like grade 3 or 4 मैले त्यो स्टेजमा नि गएको थिएँ, बलभार्ड अफ ब्रोकन ड्रिम्स। अनि अब त्यो बेला फुच्चे म सानो मान्छे होइन, सानो मान्छेले त्यस्तो गीत गाउँदाखेरि त क्राउडको रेस्पोन्स वाज भेरी कुल के। अब आफू अब सोमेन नभए पनि अब बच्चा बेलामा उभिएर त्यहाँ यतिकै गाउनु, अनि पिपल वर लाइक ए यसले त गायो यार, यसको इङ्ग्लिस कस्तो राम्रो छ गर्दै भन्नु, it was uplifting for me. अनि त्यहाँबाट सुरु चाहिँ भयो गीत गाउन होइन। अनि अब एज लेटर इन लाइफ चाहिँ अब म्युजिक त मलाई पहिला गर्नै मन छ, I wanna pursue music भन्ने सोचेको थियो। अनि मैले ड्याडहरूलाई नि भनेँ, अब घरमा त्यस्तो सपोर्ट नगरे पनि अब एउटा प्यासन त हुन्छ नि, गर्छु भनेर। अनि त्यो गरेँ, पर्स्यु गर्दै गरेँ। And then I came to this one stop कि अब म्युजिक गर्ने हो भने you need to make music, you need to mix music, you need to master music, release गर्नु पऱ्यो। त्यसको लागि अब आफूलाई आउँदैन अनि अरूलाई काम दिन पैसा छैन आफूसँग, आफू टाट मान्छे, के गर्ने त? म सिक्छु बरु, म सिक्छु, मलाई कोही नै चाहिँदैन, म आफै सिक्छु भनेर मेरो एसएलसी होइन, एसइई थियो त्यो बेला, ठ्याक्क एसइई आएको थियो। एसइई आउने बेलामा, सकिने बेलामा त्यो 3 महिनाको बिदा हुन्छ नि, 3 महिनाको बेलामा बिदामा I went to study हल्का पियानोहरू। त्यहाँबाट मैले धेरै फुल त नपढे पनि, कज त्यहाँको अलिकति माहौल थियो क्या, अनि म त्यहाँबाट बेसिक म्युजिक थ्योरीहरू चाहिँ पढेँ।
सिक्यो।
सिक्यो, लाइक त्यो किबोर्डको नोट्सहरू के के कस्तो हुन्छ, के स्केलमा केहरू पर्छ भनेर बेसिक थ्योरी पढेँ। त्यहाँदेखि त्यहाँबाट त्यसको त्यहाँको टाइम सक्यो। अनि त्यसपछि म आफै सिक्छु भनेर मैले सिकेको पियानो किनेर ल्याएँ गिटार। अनि अहिले बजाउँछु, अहिले बनाउँछु म इलेक्ट्रोनिक म्युजिक। म गिटारै आजकल धेरै बजाउँदिनँ, बट गिटार लिएर आएँ, गिटार पनि बिस्तारै सिक्न थालेँ। अनि त्यसपछि I think it was in 2016 हो कि 17 हो क्या अरे, 17मा मैले आई स केसी भन्ने आर्टिस्ट हो एउटा, is a Vietnamese artist हो, तर lives in US, performs English R&B, soul सङहरू बनाउँछ क्या। अनि उसको गीत सुनेपछि ऊ this is my kind of song, मलाई यस्तो यस्तो गाउन मन लाग्छ। उसको भोकल रेजिस्टर्सहरू पनि we have the kind of similar kind of vocal registers। अनि ऊ मलाई नि यसरी नै गाउन मन लाग्छ, let me try भनेर सोचेको थिएँ। अनि मैले त्यो गिटारमा मात्रै ट्राई गरेको थिएँ कि गिटारमा उसको गीतहरू प्र्याक्टिस गर्दै गाउँथेँ। अनि त्यसपछि I saw this one video where he explains how he made his songs भनेर। अनि उसले ल्यापटप खोलेर प्रोजेक्टहरू देखाउँथ्यो क्या। अनि मैले सोच्थेँ कि अब मेरो दिमागमा अब आफूले प्रड्युस नगर्ने बेलामा होइन, जस्तो यतिकै गाउने बेलामा चाहिँ ओए यिनीहरूले गीत बनाउनु त ओए कस्तो दामी यार, ओए कति धेरै टाइम लाग्ने होला ओए गरेर सोच्ने होइन। उसले प्रोजेक्ट खोलेर देखा, यसो देखाउँछ, गीतमा टोटल जम्मा 25वटा ट्र्याक छ क्या, इन्क्लुडिङ the vocal जम्मा 25वटा, उसको गिटार, हल्का ड्रम्स, अनि त्यसपछि हल्का प्याड्सहरू राखेको छ, अनि भोकल्सहरूले भरेको छ क्या। 25वटा, 25वटामा उसले 25वटा ट्र्याकमा उसले गीत सकाएको छ क्या। अनि ओइ यसले 25वटा ट्र्याकमा सकाएको छ, मैले किन नगर्ने भनेर। अनि त्यहाँबाट उसले लजिक चलाउँथ्यो। अब I don't have एप्पलको प्रडक्ट्सहरू, सो लजिक चलाउन सकेन मैले। What's the best thing for हुन्छ नि अब बिगिनर म्युजिक प्रड्युसर भनेर सबजनाले FL studio, FL studio, FL studio, ल नि त एफएल स्टुडियो चलाउँ न त भनेर एफएल स्टुडियो सुरु गरेँ। त्यहाँबाट चलाउन थालेँ, बिस्तारै बिस्तारै सिक्दै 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 अनि यहाँसम्म आइपुग्यो अहिलेसम्म। अब बिस्तारै अहिले पनि कस्तो भन्नु, I'm still experimenting, अझ नि सिकिरहेकै छु एफएल स्टुडियो। अहिले I'm trying to use other DAWs as well, because हल्का फ्लेक्सिबिलिटी होस् एक प्रकारले। एउटा ठाउँ एउटा एक वर्ष कति almost 10 years, 2017 almost त भनौँ, 2027 right around the corner, right around the corner, अर्को वर्ष 2027। So almost 10 years मैले एफएल स्टुडियो चलाइसकेँ। अब यसो हल्का अरू कुरा नि चलाउँ, ट्राई गरौँ भनेर अहिले I'm learning Studio One by प्रोसोनसको, just सिक्दैछु त्यो पनि।
अरू कुरा नि
त्यहाँबाट नि अब बिस्तारै म्युजिक निकालौँ भनेर सोचिरहेको छु।
ठिक छ त ब्रो, पियानो सिकेर गिटार चाहिँ किन किनेको त?
मैले ड्याडलाई किनिदिनु भनेको थिएँ पियानो नि, पियानो नि किनिदिनु भनेको थिएँ, बट लाइक मैले जुन जुन हेर्न गएँ नि piano, it's like it was very expensive, very expensive के। अनि ड्याडले त म किनिदिन्छु नै भनेको थियो होइन, तँलाई त्यस्तो इन्ट्रेस्ट छ भने म लिइदिन्छु, त सिक भनेर भनेको थियो। अब आफूलाई त्यो प्राइस सुनेर अब हुन्छ यो पियानो कति हो, सेकेन्ड ह्यान्ड हेर्न गएको हाम्रो बजारबाट पियानो कति 40,000, सेकेन्ड ह्यान्डको 40,000 भनेको छ। आफूलाई नै कस्तो कस्तो हुन्छ, मलाई आउँदा नि आउँदैन राम्रोसित होइन, म त भर्खर बिगिनर हो, मलाई त्यत्रो 40,000को पियानो लिएर म के गर्ने होइन, मलाई त्यस्तो केही महँगो चाहिएकै छैन। सस्तो खालको पियानो, फेरि सस्तो खालको पियानो सस्तै खालको हुन्छ, हेर्दाखेरि नि सस्तै देख्ने खालको हुन्छ क्या।
त्यो चाहिँ टोय खालको हुन्छ क्या।
अँ, एक्ज्याक्टली, मलाई त्यो पनि चाहिँदैन, बरु म गिटार लिन्छु। सस्तो खालको गिटार नि हल्का गिटार जस्तो देख्छ नि त होइन, हल्का एक्सपेन्सिभ, हल्का स्ट्यान्डर्ड जस्तो देख्छ नि त सस्तो खालको गिटार पनि। अनि अब बरु त्यही लिन्छु भनेर मैले गिटारै उठाएको त्यसैले।
मेरो त्यस्तै छ स्टोरी। गिटार किन्न भनेर गएको थिएँ, सेकेन्ड ह्यान्ड सप भनेर छिरेको, कहाँ सेकेन्ड ह्यान्ड हुनु। अनि नयाँ गिटार लिएर गएको थिएँ मैले, सायद 3000 जति लिएर गएको थिएँ क्यारे। अनि गिटारको त 5-6 हजार भन्छ। ल साथीसँग पैसा लिएर अनि गिटार किनेर लिएर आएर अनि सिकाएको थिएँ गिटार मैले। त्यो गिटार पनि यो 5000को गिब्सन जिआइभी।
यस।
अनि त्यो सिकेँ, त्यसपछि चाहिँ पछि गएर चाहिँ मन्त्रको किनेँ।
म नि अहिले लिन्छु भनेर सोचिरहेको छु। मेरो नि एउटा मैले कोभिडभन्दा अगाडि लिएको थिएँ एउटा गिटार, सेमा अकुस्टिक हो। अनि that guitar has stuck with me for a long long time। अहिलेसम्म छ, अहिलेसम्म टिकिरहेको छ, चलाइरहेको हुन्छु। तर यसो अब हल्का आर्सनललाई अलिक ठुलो गरौँ होइन, एउटा इलेक्ट्रिक गिटारमा इन्भेस्ट गर्छु भनेर सोचिरहेको छु। अब लिउँला बिस्तारै।
त्यही त, माया लाग्छ नि त यार आफ्नो यो इक्विपमेन्टहरूको पनि। मलाई त क्या माया लाग्छ क्या गिटारको। अनि पहिला त म कस्तो भन्दाखेरि गिटारको साउन्ड सुन्ने भन्ने क्या मलाई थेरापी जस्तो क्या। बिहान उठ्यो, गिटार बजायो, कलेज गयो, आयो, फेरि गिटार बजायो, अनि राति निन्द्रा लागेन, के गर्ने गिटार?
गिटार बजाउने।
टाउको दुखिरहेको छ, के गर्ने गिटार बजाउने।
त्यो हुन्छ, त्यो स्टार्टिङमा होइन, केही कुरा नयाँ गऱ्यो, गिटारमा सिक्ने बित्तिकै त्यो हल्का एउटा रस हुन्छ क्या।
क्या सुन्न मन लाग्छ मलाई।
सुनौँ होइन, ओइ नयाँ कुरा ट्राई गरेछ, ओइ नयाँ कुरा बजाउन आयो मलाई, बजाइराखौँ न, त्यो भित्रबाट इच्छा आउँछ कि, अनि बजा बजाइ गरिन्छ।
मजा आउँथ्यो गिटार सिक्न पनि यार।
अहिले त त्यस्तै हो, गिटार त्यस्तो खासै छुँदिनँ म।
मेरो सेम छ क्या, अहिले गिटार यत्तिकै थन्किरहेको छ है।
ठिकै छ, धुलो लागिरहेको
आज गएर
धुलो लागिरहेको छ, बेला बेलामा पुस्छु, माया लाग्छ, ब्यागभित्र राख्छु। ब्यागभित्र राखिसकेपछि अब फेरि ब्यागभित्र राखेन बजाउँदिनँ यार, म निकाल्छु, निकालेँ निकाल्छु, धुलो लाग्छ, पुरो पुस्छु, त्यही छ।
मेरो सेम छ यार, गिटार यत्तिकै थन्किरहेको छ है। अब आज गएर बजाउँछु भन्ने हुन्छ, घर पुग्दाखेरि 8-9 बज्छ। अब 8-9 बजे गएर के बजाउनु?
एक्ज्याक्ट, थकाइ लागिरहेको हुन्छ होइन।
अनि बिहान उठ्यो, उठ्ने बित्तिकै फेरि काममा चल्दै हाल्यो। त्यही छ।
म त अब पुरै म त सबै इलेक्ट्रोनिकली गर्छु नि त, कम्प्युटरमै म्युजिकहरू सबै गर्छु। त्यसैले मलाई त खासै गिटार बजाइराख्ने इन्सेन्टिभ नै आउँदैन क्या। गिटार बजाउने बजाउने र I can do something similar in my own DAW होइन, बरु अरू केही स्याम्पलहरू लिएर त्यसलाई तोडफोड गरेर गिटार जस्तो सुनाउने बनाइदिउँला कि भनेर हुन्छ कि। अब त्यस्तै भएर मलाई राम्रो पहिला के के कडा कडा पिसहरू बजाउन आउँथ्यो मलाई। म बेथोभेनको मुनलाइट सोनाटा बजाउँथेँ, के अरे यिरुमाको रिभर फ्लोज इन you बजाउँथेँ। अहिले बजाउन खोज्छु, थाहै छैन के हो, बिर्सिसकेँ मैले।
बिर्सिँदै जान्छ। अनि त्यही हो जुन ब्रोले भन्यो त, प्रड्युसर के अरे बिटहरू पनि आफैले बनाउन थालेँ, गर्न थालेँ, एफएल स्टुडियो चलाउन सिकेँ। एफएल स्टुडियो पनि सुरुमा त क्र्याक भर्जनै होला।
अहिले नि क्र्याकै भर्जन हो, कहाँ किन्नु एफएल स्टुडियोबाटसम्म, एफएल स्टुडियो म्युजिक गरेर मैले पैसा नकमाएसम्म होइन, म DAW किन्दै किन्दैन।
होइन? सो हो, यो चाहिँ राम्रो कुरा हो क्या होइन। प्रायः चाहिँ अब जुन म्युजिसियन म्युजिकमा लागेकोहरू हुन्छ नि, म्युजिकमा लाग्छु भनेर बसेकोहरू हुन्छ, उनीहरूलाई चाहिँ अब सुरुमा के गर्ने नै थाहा हुँदैन क्या। सबजना त्यही सिचुएसनबाट जाने हो क्या। अब घरमा भन्यो, अभियसली इक्विपमेन्टहरू सबै महँगै छ होइन, राम्रो केहीमा इन्भेस्ट गरौँ भने अब त्यो सुरुमा त आफूलाई पनि बजाउन आउनु पऱ्यो, आफ्नो स्किल त्यो लेभलमा पुगेको हुँदैन।
एक्ज्याक्ट,
त्यसपछि अब स्टुडियो जाउँ भनौँ, स्टुडियोको प्राइस त्यस्तै महँगो हुन्छ, अब भिडियोको भयो भिडियोको पनि त्यस्तै महँगो हुन्छ।
त्यस्तै हो।
सो यसमा चाहिँ ब्रोले चाहिँ आफै गरेको चाहिँ यो चाहिँ एज अ इन्सपिरेसन भनौँ न। अघि त्यही हामी तल पनि मान्छेलाई के इन्सपायर हुने कुरा थाहा छैन भन्दै थियो नि त। सो यहीबाट हो इन्सपिरेसन लिने, गर्नु मन छ भने आफैले जसरी भयो नि वे चाहिँ खोज्नु पर्यो।
ए खोज्नु पऱ्यो भन्दा नि आफूलाई गर्न मन छ भने त्यो वे आउँछ के, त्यो जसरी भयो नि त्यो वे आउँछ।
त्यो
You just have to take that, you just have to go that way के। अब छ गरौँला नि, बसौँला नि, सोचौँला नि भने नि त्यो सोचे सोचे हुन्छ, त्यो कहिले पनि सुरु गरिँदैन। त्यो आफ्नै बाटो, त्यो एउटा बिकम्स अ साइड थट के, म गर्छु, मलाई गर्न मन छ, ट्राई गरौँ न भनेर गर्ने हो। भयो भने भयो, भएन भएन, छँदैछ नि अरू कुरा ट्राई गर्नलाई नि, जिन्दगी लामो छ, गरौँला नि के।
ब्रो म्यानिफेस्टमा बिलिभ गर्छु कि नै?
समवाट, यस
त्यही त, सोचेको कुराहरू चाहिँ हुँदै जान्छ क्या लाइफमा है।
यस, मेनिफेस्ट चाहिँ गर्नुपर्छ, हल्का फुल्का गर्छु। अब सोचेकै थिएँ कि अब म गीतहरू बनाउँछु, अब बिस्तारै चलोस्, मान्छेहरूले सुनोस्, सुन्छ मेरो गीत, सुनोस् होइन, सुन्छ मेरो गीत, मान्छेले भाइब गर्छ मेरो गीतमा। त्यही एभ्री गीतहरू बनाउँदाखेरि त्यही सोचेर बनाउँथेँ। अनि फाइनली एउटा गीतमा भाइब गरेर आएको छ, which I'm very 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 grateful for people.
मेहनत गर्दै जानु पऱ्यो। म्यानिफेस्टकै कुरा गरिरहेको थियो क्यारे हामी होइन। म्यानिफेस्ट भन्नाले अब मेनिफेस्टेसनमा भिजुअलाइज सिजुअलाइज गर्ने त हुन्छ, तर एट the same time काम पनि गर्नु त पऱ्यो नि त।
Exactly, सोचेर मात्र त आउँदैन, त्यही त।
होइन त, हुन्छ भनेर बसेर मात्र त हुँदैन।
भएन, you need to take the steps to actually achieve the things. Time लाग्न सक्छ, but once you achieve that thing, the time you spend on that particular thing will be worth it जस्तो लाग्छ मलाई। मलाई त लागिरहेको छ अहिले होइन, लाइक पिपल भाइबिङ, मलाई आएर भन्छ हजुरको गीत राम्रो छ दाइ, सिकाउनु न मलाई गीत कसरी बनाउने, त्यति भन्दैमा मलाई खुसी लाग्छ कि ओके, मैले त्यत्रो वर्ष मेहनत गरेर आयो, त्यत्रो वर्ष मेहनत गरेर गीतहरू बनाउन सिकेँ, अनि someone is actually asking for me for tips भन्दाखेरि ओके, एउटा ठाउँमा पुगेँ है म, ओए छ है।
त्यो एप्रिसिएट गर्दाखेरि क्या खुसी लाग्छ नि। फेरि मनमा चाहिँ म त्यस्तो खतरा पनि भइसकेको छुइनँ कि जस्तो पनि लाग्छ।
त्यो त लाग्छ, त्यो अझ नै लाग्छ मलाई। म अरू दाईहरूसँग, यो म्युजिसियन दाईहरूसँग बोल्दाखेरि लाइक हजुरलाई फोसिल दाई, नेप्सेक दाई, रोनिन दाई पनि is a very very talented music producer। पहिलादेखि गरेर आउनुभएको, प्रजिनाको म्युजिक प्रड्युसरहरू सबै उहाँले गर्नुहुन्छ। अनि लाइक उनीहरूबाट कुराहरू अझै सिक्न बाँकी छ जस्तो लाग्छ मलाई। अनि छ, अझै पनि छ। Like I'm not 100% म I'm not great musician, music producer होइन म। I just do the things that I know how to do। म अझै सिक्दैछु। सो उनीहरूले, त्यो दाइहरूले मेरो म्युजिक राम्रो छ, राम्रो ठिक गर्यो, this sounds nice भन्दाखेरि खुसी लाग्छ कि the people who I look up to are saying कि मेरो म्युजिक नाइस छ न, ठिक छ, चित्त बुझ्छ जस्तो हुन्छ।
ब्रोको फेसमै वाइल्ड खुसी देखिन्छ क्या। सो लिङ्कन नेम चाहिँ कहाँबाट? रियल नेम लिङ्कन कि?
होइन, रियल नेम मेरो अर्कै छ। मलाई खासै रियल नेम भनिराख्न मन लाग्दैन। एक्ज्याक्टली, मलाई भन्न मन लाग्दैन रियल नेम। तर अब हजुरहरूले कतै गएर भेटाउनु भयो मेरो नाम भने चाहिँ या स्योर, that's good, भेटाउनु भयो। तर मबाट चाहिँ आश नगर्नु कि मैले मेरो नाम भन्छु भनेर। तर मेरो नाम लिङ्कनै हो। सो I think यो it was like gamer tag थियो मेरो, के अरे, way back in my PlayStation 4मा मैले मेरो गेमर ट्याग राखेको थिएँ because I think I saw एउटा movie called Abraham Lincoln and the Vampire Hunters भन्ने मुभी हेरेको थिएँ क्या अरे मैले I think. अनि त्यसमा the Abraham Lincoln was depicted as this badass vampire hunter, क्या कुल लाग्थ्यो नि ब्रो। अनि यसो नाम पनि कुल छ यार, लिङ्कन यार, this sounds pretty cool भनेर। अझ अब नर्मली लिङ्कन लेख्दा त LINCOLN लेख्छ नि त होइन। How can I make it even more cooler or like त्यो बेला how can I make it more even cooler भनेर अब म नाम बिगार्छु, LYNC0N राख्छु भनेर सोचेँ हो। अनि त्यहाँबाट it's kind of stock, सबैजनाले लिङ्कन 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 भनेर बस्यो। अनि पछि ओके, यसलाई नै मेरो ब्रान्ड आइडेन्टिटी बनाऊँ न त भनेर लिङ्कन LYNCON राखेर बनाउँछु भनेर CON राखेर बना।
कहिलेकाहीँ मान्छेले रियल नेमले बोलाउँदाखेरि ल मलाई बोलाएको हो जस्तो हुन्छ कि नै?
रियल नेमले? अँ।
हुन्छ है।
झसङ्ग हुन्छ नि। सबजनाले लिङ्कन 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 भन्छ, यसले सेटल भइसक्यो नि त लिङ्कन, दिमागमा त लिङ्कन छ नि त, मलाई बोलायो भने लिङ्कन भनेर हुन्छ। मेरो रियल नामले बोलायो भने को छ यहाँ, ओइ कसले मलाई चिन्यो अलि त्यो लाइक अब यस्तो like I keep my private life अनि पर्सनल, के अरे, प्रोफेसनल लाइफ अनि private life separate, try to keep it separate नि त होइन। अनि एउटा it's like the public, the thing that I put outside is like एउटा ब्यारियर छ त्यसमा होइन, मेरो प्राइभेट लाइफसँग इन्टरफियर गर्न नदिने खालको ब्यारियर चाहिँ म जे जे मान्छेहरूलाई देखाउँछु भन्छु, it's like a barrier। अनि जब कोहीले आएर मेरो रियल नाम भन्यो भने that they are just basically peeking through that barrier होइन। अनि मलाई झसङ्ग हुन्छ कि ओइ, this person knows a little too much about me, भएन यस्तो।
अलिकति दूरी राख्नु पऱ्यो कि क्या यो मान्छेसँग हुन्छ कि नै?
Type यस।
त्यो हाम्रो न्याडवार कि के अरे उसको नाम, बाहिरतिर यस्तै इन्टरभ्यू लिन्छ त।
अँ या, त्यो क्याप लगाएर, चस्मा लगाएर, अँ। होपफुली उसँग नभेटोस् होइन, ब्रोले आएर भयो भरको भनिदिने मेरो छैन। तर अब त्यो बेलासम्म त अब खै हेरौँ, अब फेमस भइन्छ कि भइँदैन, त्यहाँसम्म चलिन्छ कि चलिँदैन।
चलिन्छ चलिन्छ, ढुक्कले चलिन्छ, त्यसमा चाहिँ डाउट राख्नुहुन्न। त्यो सक्सिड हुनको लागि पनि एउटा त्यो डिल्युजन हुनुपर्छ अरे क्या आफूमै।
म्यानिफेस्टिङ।
हुन्छ नि।
त्यो त म छ भन्नै पर्दैन।
दामी हो, खतरा हो, जसरी भयो भने गर्छु भने त्यो अरूले बिलिभ गरोस् नगरोस्, अनि त्यो आफै हुँदै जान्छ भनौँ न। काम गर्न थालेपछि सबै कुरा मिल्दै जान्छ। अब त्यसमै मेनिफेस्टेसन, ल अफ एट्र्याक्सनको कुराहरू सब एउटै हो क्या, घुमिफिरी आउने।
त्यही हो, जस्ट डिफ्रेन्ट नाम, टर्म्सहरू फरक हो, तर समवाट सिमिलर सिमिलरै भनौँ।
त्यही त, अब आजको हाम्रो भ्युवर्सहरूको लागि टास्क भनेको चाहिँ हाम्रो लिङ्कन ब्रोको रियल नेम खोज्ने अनि कमेन्ट हान्ने।
त्यस्तो नि नदिनु, त्यस्तो नि आफ्नै टाइममा खोज्नुहोस् होइन, म यसको नाम खोज्छु भनेर चाहिँ नबस्नुहोस्।
नबस्नुहोस्, मेसेज पनि नगरिराख्नुहोस्, गरे पनि हुन्छ फेरि स्प्याम हानिदिन्छ क्या रियल नेम।
My God, नगर्नुहोस् त्यस्तो नै भएन।
ठिक छ, त्यस्तो टर्चर नदिनु है, यो जोक मात्र हो फेरि। सो अर्को कुरा चाहिँ हाम्रो स्ट्रगलहरू चाहिँ के के फेस गर्यो त ब्रोले?
अब I wouldn't, मलाई त्यस्तो क्रेजी त भन्दिनँ म। त्यस्तो क्रेजी त everyone has their own struggles नि त। पहिला सुरु त घरमा मान्दै मान्दैन। सो त्यो उनीहरूलाई अहिलेसम्म मेरो ड्याड अहिलेसम्म के भन्ने, I don't think he fully believes in me ever succeeding in music. तर for the past month so मैले गरेर देखाइरहेको छु, अनि हल्का फुल्का बिलिभ गर्न ला जस्तो जस्तो लाग्छ मलाई, होइन? He is willing to like, मैले अब आफ्नै पैसा खर्च गरेर गियर्सहरू किन्ने भनेर सोचेँ, होइन? ड्याडसँग कन्सल्ट चाहिँ गर्छु म जे होस्, होइन? केही अब कज गियर्स एक्सपेन्सिभ, होइन? अब त्यो 1.5 लाख 1 लाख एक्सपेन्ड गरेर अब किन, अब मलाई अत्तर पत्तर आँट आउँदैन नि त। अनि म ड्याडसँग कन्सल्ट चाहिँ गर्छु, यसो यसो लिन लागेको हो, यसो यसो के गर्दा ठिक हो भनेर। ड्याडले चाहिँ अब अहिले चाहिँ हालसालै मात्र हो, होइन, ड्याडले चाहिँ अब चाहिएकै छ भने लि, म पैसा थपिदिउँला, चाहिएको हो होइन, पैसा छ मसँग, हजुर मसँग केही भन्नुहोस् मात्रै, कन्सल्टेसन मात्रै चाहियो मलाई भनेर। अहिले चाहिँ हल्का फुल्का सपोर्ट चाहिँ गर्छ। तर पहिला त अब त्यस्तै तालो, होइन? पहिला त तैँले के गरेर खान्छस् म्युजिक, म्युजिक गरेर को खान्छ अहिलेसम्म, कसले खान्छ म्युजिक गर्ने मान्छे अर्कै काम गर्छ भाइ भनिहाल्यो। अब त्यो घरमा मनाउन गाह्रो हो। अनि त्यसपछि म I used to be really really के भन्ने nervous to be out on public. So म पहिला कन्टेन्ट नै बनाउँदैन थिएँ। I used to make music. यो कोभिड पेन्डेमिक लकडाउन हुँदाखेरि मैले युट्युब च्यानल सुरु गरेको थिएँ त्यतिखेर चाहिँ। अनि त्यतिखेर केही काम छैन, कलेजहरू नि बन्द, सबै बन्द, बरु म युट्युबमा कन्टेन्टहरू बनाउँछु, होइन, गीतहरू कभरहरू गरेर बनाउँछु। It will be a good way for me to learn the how to make music भनेर सोचेर बनाएको थिएँ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै हल्का कन्फिडेन्स आयो भनौँ न। अब त्यो कन्फिडेन्स रिगार्डिङ कि I can show my face in social media, not real life, social मिडियामा अनुहार देखाउन सक्छु। त्यति भए पनि अब I am very shy person, मलाई त्यो हतार पत्तर बाहिर गएर ओ या ऊ गर्दै हल्ला गर्न सक्दिनँ म, होइन? अनि त्यसरी म कन्फिडेन्स बढाउँ न भनेर बनाएँ। त्यहाँबाट नि वाजन्ट रियली that, मेरो YouTube channel wasn't that popular, wasn't popping off. मलाई केही प्रब्लम नै थिएन। म just I was doing it for the love of the game. मलाई गीत बनाउन मन छ, म गीत बनाउँछु, अरूले सुनोस् नसुनोस् मलाई मतलब छैन। I'm learning my shit, I'm learning, I'm doing my stuff, होइन? मैले सिकिरहेको छु नयाँ कुरा, म त्यतिमै खुसी छ। त्यही बनाएँ ल। I was this one kid in a bedroom, कोठाबाट पनि बाहिर ननिस्किने, गीत बनायो बनायो बनायो, भिडियो नि कहाँ बनाउने, कोठामै बनाउने, कि त घरको छतमा, कि त घरको मुनि आँगनमा, कि त कोठामै भिडियो त्यहीँ बनायो। अनि पछि I think सोजहरू लाइक कलेजहरूबाटै सोजहरू गर्दाखेरि चाहिँ लाइक म त्यो सोजहरू नि त्यस्तो लाइक स्टेजहरूमा नि पर्फर्म त्यस्तो गर्दैन थिएँ खासै, कज अब बच्चा बेलामा गरिन्थ्यो, पछि आएर I got really nervous, like मेरो कन्फिडेन्समा हल्का डाउट गर्न थाल्यो। अनि so I wasn't really into performing, I used be really nervous, stage fright हुन्थ्यो मलाई। अनि म पर्फर्म गर्दिनँ भन्छ, साथीहरूले जबरजस्ती घरका गर घरका गर भनेर स्टेजहरूमा गाउन थाल्यो। अनि I used to be nervous. त्यो सुन्दाखेरि थाहा हुन्छ, साथीहरूले भिडियो रेकर्ड गरेर हुन्छ, होइन, उनीहरूलाई दामी लाग्छ भन्छ, म अब म्युजिसियन म सुन्छु, यो कामिरहेको छ, यो भोइस भएन यो, त्यस्तो लाग्छ।
आफू त्यसमै भएर थाहा भयो नि त।
अँ, एक्ज्याक्टली।
अब आफ्नो कमी आफूलाई थाहा हुन्छ, मान्छेले चाहिँ ल दामी छ भन्दाखेरि ए गफ हानिरहेको हो कि त्यस्तो फिल हुन्छ।
एक्ज्याक्टली। एक्ज्याक्टली, अझै नै हुन्छ मलाई त त्यस्तो छ। त्यो हल्का कस्तो भन्ने पर्फेक्सनिस्ट मेन्टालिजम के, यो कुरा त्यस्तो यस्तो भए, यस्तो कुरा यस्तो भइदिएको भए अझै राम्रो हुन्छ अरू कुरा बबाल छ त यो ब्रो, के भनौँ छैन, यो मलाई राम्रो लाग्छ नि, अझै मिलाउँछ त्यस्तो खालको। अनि पछि चाहिँ अलि नर्मल त त्यही थियो, I used to perform my म कभर सङहरू मात्र गर्थेँ, अनि स्टेजहरूमा पनि कभरहरू मात्रै गर्थेँ। अनि ट्राई त गरेको थिएँ मैले आफ्नै गीतहरू लेख्न, but people it was a little too complex भनौँ, अलिक बुझ्नलाई अलिक गाह्रो भयो। झन् मेरो एक्सेन्ट पनि यस्तै छ, कुहिरेको बिउ जस्तै छ, होइन? अनि बुझ्न नि गाह्रो, त्यही बुझाउन नि गाह्रो, मेकआउट गर्न नि गाह्रो भयो।
बुझाउन नि गाह्रो।
अनि त्यसपछि भएन, बरु म फेरि कभरहरूमै गर्न जान्छु भनेर सोसियल मिडियाहरूमा राखिराख्ने, युट्युबहरू, इन्स्टाग्राम नि बनाएँ। इन्स्टाग्राम आफ्नो छुट्टै एउटा पेज जस्तो बनाएको थिएँ। अनि त्यही अब दुईवटा इन्स्टाग्राम थियो भनौँ न। सुरुमा त मेरो रियल नामवाला इन्स्टाग्राम, अनि त्यसपछि अर्को मेरो ल यो चाहिँ मेरो स्टेज नेमवाला इन्स्टाग्राम भनेर बनाएको थिएँ। त्यहाँतिर अपलोड गर्थेँ। त्यहाँबाट चाहिँ जस मलाई जो के अरे सोसियल मिडियाबाट एङ्जाइटी चाहिँ भएन। That is how I got comfortable with making content. So अहिले मलाई खासै I can speak to, hi.
त्यही हो, सोसियल मिडियाले पनि हेल्प गर्छ। मेरो पनि सेम हो क्या।
एक्ज्याक्टली।
म अनि पहिला कस्तो मेन सेम यस्तै नै स्टोरी हो। स्कुलमा हुँदाखेरि चाहिँ अब एकजनाले गीत गायो भनौँ न, एकजना कोही स्टुडेन्ट अगाडि गएर गीत गायो भने हरेक इभेन्टमा उसलाई नै टिपेर गा भनेर लगाइदिन्छ क्या, होइन? उनै जाऊ, क्लासमा पनि भइरहेछ भने उनै जाऊ, यो नै गर, यसले नै गर, उसले नै गर भन्ने हुन्छ। अनि त्यसपछि अब ब्याचलरमा पुगेपछि चाहिँ त्यो कन्फिडेन्स चाहिँ मेरो पनि लो भइसकेको थियो क्या। अब त्यसपछि त पुरै नयाँ नयाँ मान्छे, आफूभन्दा जो पनि खतरा खतरा लाग्ने है। अब यो म त लास्टै पात छु यार, कहाँ स्टेजमा गएर आफ्नै बिल्ला हुन्छ जस्तो फिल हुन्थ्यो। अनि त्यसपछि कन्टेन्ट चाहिँ म कसरी बनाउनु थालेँ भन्दाखेरि म पनि ब्याचलरको लास्ट लास्टतिर गएर हो क्यारे, यसो हेरेँ, मिनी भ्लगहरू हेर्छु, केही पनि छैन, अलिअलि भिडियो खिचेको छ, भोइस ओभरमा गफ हान्दैछ, यतिको गफ त मै हान्न सक्छु भन्ने भयो क्या। अनि त्यसपछि बनाउन थालेँ मैले। त्यसपछि भ्लगिङ सगिङ यताउता गर्न थालेँ। अनि अहिले म पनि यतै छु भनौँ, गफ हान्दै।
Yes. No, awesome set. राम्रो छ, very chill place.
Thank you.
It's very nice. Very nice. Mic. Look at this mic. Bro, I'm a very music very the gearsहरू एकदमै nerd हो। And this, if you don't know, this is a Shure SM7B. यो मार्केटमा लिनु पऱ्यो भने it's around like 70 or 80K होइन। I wanted to get this mic so much, तर यसको गेनहरू, अब I'm being very technical होइन, एकदमै नर्ड कुरा आउन लाग्छ मेरो मुखबाट। यसको गेन एकदमै एकदमै गेन हङ्ग्री माइक हो। So you need a very very like एम्प्लिफायर्सहरू के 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 चाहिन्छ। I don't have that kind of amplifiers with me, so म इन्भेस्ट गर्न नि पैसा छैन, त्यसैले मैले माइक नकिनेको हो। But I was ready, if I was gonna buy a mic, I was gonna buy this or Neumannको TLM 98 हो कि 103 लिनु लागेको थिएँ। So yeah, I'm just nerding out.
Passionate क्या हुन्छ नि।
I'm just nerding out. I'm sorry.
अनि यस्तोमा हेर्न पनि मलाई पनि क्या रमाइलो लाग्छ क्या। युट्युबमा हेर्दै बस्यो, रिभ्यूहरू हेर्दै बस्यो होइन, ल यो लिने, अब यो बाइक अर्कोसँग कम्पेयर गर्यो, त्यसपछि फेरि अर्कोसँग कम्पेयर गर्यो, योभन्दा त यो ठिक हुन्छ।
नले पनि त्यो हुन्छ नि, हेर्न मलाई आहा ओ यो माइक त राम्रो छ है, राम्रो छ है भन्ने।
म नि बिहान बिहान पनि म त्यही हेरिरहेको थिएँ क्या, ल यो यस्तो कम्पेयर गर्यो, कम्पेरिजन भिडियोहरू हेऱ्यो होइन, मजा आउँछ त्यो हेर्न।
एक्ज्याक्टली, म गियरहरू सब हेर्दै बसिरहन्छु। त्यो हुन्छ नि लाइक अब आफूसँग किन्नु पऱ्यो भने आफूसँग अब रेभेन्यू वालछ्याल छैन होइन। अब एउटा के किन्नु पऱ्यो भने तिन चारचोटि सोच्नुपर्छ होइन। अब किन्ने सोचै छैन, बरु म हेर्छु पछि किन्ने सोच आयो भने त्यत्रो नलेज लिइसके हुन्छ नि त, त्यसपछि किनौँला भनेर हेरेर बसेको।
अनि त्यो चाहिँ राम्रो पनि हो जस्तो लाग्छ मलाई। म पनि फेरि त्यस्तै हो क्या, केही सामान किन्नु पऱ्यो भने अब बजेटले त भ्याउँदैन, अलिअलि त बचाउँदै जानु पऱ्यो। अनि हेर्दै बस्यो बस्यो बस्यो, त्यो तडपिन नै मजा आउँछ क्या। अनि जब त्यो सामान लिन्छ, ओहो कम माया लाग्छ सामानको, क्या केयर गर्छ नि त होइन। त्यसपछि अब पैसा हुनेहरूको लिन्छ, ट्याकटुक ट्याकटुक गरे सक्यो।
सक्यो। आफू त जुटाएर होइन, मेहनत गरेर बल्ल तल्ल त्यो सामान लिएको हुन्छ। त्यो त मेरो बच्चा हो नि, कहाँ छोड्छु म त्यसलाई।
मैले DJI mic mini लिएको थिएँ क्या होइन, त्यो माइकको लागि यति तडपेँ म, ओहो मार्केटमा हेरेँ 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 हेरेँ, यता प्राइस हेर्छु यता प्राइस हेर्छु, कम्पेरिजन हेर्छु। सुरुमा चाहिँ होलील्यान्ड लार्क M2 भन्ने लिन खोजेको थिएँ, त्यसपछि DJI mic mini आयो नयाँ, अब यो लिनुपर्छ भन्ने सोचेँ, यता हेरेँ उता गएँ हेरेँ, लास्टमा गएर मार्केट प्लेसबाट एउटा चाइनिजसँग लिएको मैले। चाइनिज चाइनाबाट यहाँ नेपालमा बसिरहेको 9 महिना जस्तो भएर रहेछ। अब ऊ फेरि नेपाली पनि बुझ्दैन, इङ्ग्लिस पनि बुझ्दैन क्या, अँ, अब इङ्ग्लिस पनि उसलाई पुरा ब्रोकन इङ्ग्लिसमा बोल्यो भने चाहिँ बुझ्ने, नर्मली बोल्यो भने चाहिँ नबुझ्ने उसले।
चाइनिज मात्र बुझ्ने।
अनि त्यहाँ उसको होटेल रुममा गएर डिल गरेर माइक लिएर दुईचोटि गएको, सुरुमा गएर हेर्न मात्र गएँ। म एकछिन एकछिन बुझेर भन्छु, किनभने अब कति परेको थियो मलाई, लगभग 20K जति परेको थियो। आफूलाई त्यो पैसा भने पनि धेरै ठुलो हो क्या।
एक्ज्याक्टली।
एउटा माइकमा 20,000 खर्च गर्ने भन्ने जस्तो हो क्या।
एक्ज्याक्टली।
अनि त्यसपछि गएँ, भेटेँ, एकचोटि भेटेँ, एकचोटिमा यसो हेरेर मात्र आएँ माइक के कस्तो रहेछ, फेरि स्क्याम स्क्याम होला कि भनेर। सेकेन्डचोटि गएँ, सेकेन्डचोटि जाँदाखेरि चाहिँ लिएर आएँ। अब अहिले चाहिँ त्यो माइकको वाइल्ड माया लाग्छ क्या मलाई।
एक्ज्याक्टली, त्यो त लाग्छ।
टक्क चलायो, खोल्यो, चलायो, सकेपछि टक्क राख्यो, चट्ट मिलाएर बट्टामै राखिरहेको हुन्छु म फेरि।
तर हजुरले अब सेकेन्ड ह्यान्ड लिनुभयो होइन माइक?
होइन, मैले फर्स्ट ह्यान्डै लिएको।
ए okay, that's nice. So this one experience that I had with second hand market. So second ह्यान्डमा बेचिरहेको थियो, त्यो नगर्नलाई त्यो माइक अझ पनि चल्छ, म अझ पनि चलाउँछु, it's very good mic. तर सेकेन्ड ह्यान्डबाट माइक लियो मैले, माइक लिएँ, प्रिटी खुसी लागिरहेको थियो होइन, उही कडा माइक हो लिएँ मैले भनेर। अनि कपाल अफ मन्थ्स लेटर मैले I think विन्टरमा लिएको हो कि स्प्रिङमा लिएको थिएँ होइन। अनि couple of months later monsoon सुरु भयो। मनसुन सुरु हुने बित्तिकै मेरो कोठा हल्का ह्युमिड हुन्छ क्या। सो ह्युमिडिटीले गरेर माइकमा फङ्गस लाग्यो कि भित्र। अनि त्यसपछि लग्यो मैले तिन चारवटा पसलमा होइन, अनि तिन चारवटा पसलहरूमा लगेँ। अनि एभ्री वान is like, यो माइकमा पहिलादेखि फङ्गस थियो, यसमा खासै के गर्न मिल्दैन, सकेसम्म अर्को माइक ल्याऊ भनेर भन्छ। कस्तो सकेसम्म अर्को माइक ल्याऊ हो ब्रो, मैले अस्ति मात्र ल्यायो माइक यो।
कुन माइक थियो?
25,000, के अरे रोडको NT1 है के पो थियो के अरे, जस रोडकै थियो, रोडै समथिङ त्यसै केको थियो होइन। अनि अस्ति मात्र लिएको मैले यो, कहाँ नयाँ माइक ल्यायो, कहाँ त्यो वालसाल पैसा छैन इन्भेस्ट गर्न भने।
अनि?
अनि बनाउन दिएको जे होस्। अनि उनीहरूले चाहिँ अब जो दाइहरूले चाहिँ ट्राई चाहिँ गरेको थियो। अनि उयो यो शाश्वत खड्का थाहा छ हजुर? शाश्वत दाइलाई भनेको थिएँ मैले, यसो यसो छ मेरो माइक, के गर्दा हुन्छ, केही थाहा छ तपाईँलाई भनेर सोधेँ। दाइले चाहिँ यो दाइलाई कन्ट्याक्ट गर, दाइलाई भन, दाइले हेरिदिनुहुन्छ भन्यो। त्यहाँ उता दाइले रिफर गरेको दाइलाई मैले भनेँ, त्यहाँ हेरिदिनु भयो दाइले। अनि त्यहाँ पनि मैले सकेसम्म सफा गरिदिएको छु, फङ्गसहरू चाहिँ अब त्यस्तै त्यस्तो धेरै क्लियर चाहिँ नहुन सक्छ, अलि हिफाजत गरेर राख्ने हो भने चाहिँ चल्छ यो। तिमी कोठामा छ, ह्वाङ्गै छोड्दैछ माइकलाई, अब हावा छिर्न दिएछ होइन, माइकमा पप फिल्टर नराखिकन गीत गाइदिएको छ, मुखको सबै सास त्यहाँ गइरहेको छ भने चाहिँ यो टिक्दैन त्यस्तो तरिकाले भन्यो। ल नि त भनेर त्यो मैले त्यो माइक I think एक वर्ष जति चलाएँ। अनि त्यसपछि I moved on to अहिले I recently bought another mic.
त्यो इक्विपमेन्टहरू पनि वाइल्ड सेन्सिटिभ हुन्छ है। म्युजिकमा लाग्न अलिकति महँगै चाहिँ महँगै नै छ।
एक्ज्याक्टली, होइन त्यो म एक्ज्याक्टली महँगो त भन्दिनँ, बट अब इफ हजुरहरूलाई नि म्युजिकमै लाग्नु छ, म्युजिक गर्नु छ भने चाहिँ just speaking from my experience होइन, हजुरलाई के छ, एउटा सस्तो ल्यापटप भए पुग्छ अनि एउटा headphone, that's all you need start गर्नलाई। यो पछि यो माइक बब्बाल खालको एक्सपेन्सिभ माइक, यो expensive studio monitor, studio headphones, all that analog गियरहरू भनेको तपाईँको त्यो later stage or like up माथि आउने स्टेजमा चाहिने हो त्यो। लाइक एट वान पोइन्ट कि हजुरलाई लाग्न थाल्छ कि okay, my music could been better, it should be better होइन, हल्का इन्भेस्ट गरौँ भन्दाखेरि त्यति बेला चाहिँ लाग्ने हो। तर स्टार्टिङ आउट गर्दाखेरि if you gonna buy 1.5-2 लाखको माइक अनि हजुरलाई त्यो चलाउन नै आउँदैन भने it's like waste of money, so like don't do that please.
एउटा बिगिनरले जो चाहिँ म्युजिसियन बन्नु खोजिरहेछ, स्टार्ट गर्नु पऱ्यो भने चाहिँ कुन पोइन्टबाट स्टार्ट गर्ने?
म start from learning a little bit of theory, त्यो म चाहिँ त्यो भन्न चाहन्छु है, 'cause little bit of theory goes a long way. अब हजुरलाई केही अत्तो पत्तो थाहा छैन भने चाहिँ अलिक गाह्रो नै हुन्छ म्युजिक बनाउन, but just a little bit होइन, हल्का फुल्का सी नोट पछि के आउँछ, सी सार्प आउँछ, सी सार्प पछि के आउँछ, डी आउँछ भन्ने त्यो अलिक त्यस्तो अलिकति बेसिक नलेज, यस, बेसिक नलेज।
मेजर माइनर यिनीहरू कुराहरू बुझ्नु पऱ्यो।
अनि अर्को भनेको लर्न एनी इन्स्ट्रुमेन्ट, जस्ट एउटा पिक वान इन्स्ट्रुमेन्ट अनि लर्न that. एकदमै थोरोली लर्न पनि गर्नु पर्दैन, just learn basic stuff like C major, A minor, D major, G मेजरहरू कोडहरू सिक्ने हो। कज मेजोरिटी अफ the गीत अहिले सुन्यो भने there are basically four chords, A minor, F, C, G हो होइन। सो त्यो त्यति चारवटा कोड बजाउन राम्रोसित आयो भने you already made half of the song in the world होइन। अनि त्यसपछि अनि एक्सपेरिमेन्ट गर्दै जाने हो। सो बिगिनर्सहरू चाहिँ learn a little bit of theory, एउटा इन्स्ट्रुमेन्ट सिक्नुहोस्, अनि त्यहाँबाट सिकिसकेपछि अब हजुरहरूलाई अब आफ्नै इन्स्ट्रुमेन्ट, अब I mean प्रडक्सनहरू गर्न मन छ, सिक्न मन छ भने invest in a cheaper budget friendly laptop भन्छु म चाहिँ। यो स्टार्ट गर्दाखेरि I wouldn't recommend anyone to buy audio interface either, 'cause मैले स्टार्ट गर्दाखेरि मैले नि किनेको थिएन। I just started off from just a computer थियो, त्यो पनि मेरो आफूले किने नि होइन, मेरो काकाले, काका is a teacher, अनि काकाले स्कुलमा, उहाँको स्कुलमा त्यति फालिदिरहेको थियो क्या कम्प्युटर होइन, वालछ्याल बढी भएको थियो, फालिदिरहेको थियो, मलाई दिनु न भनेर मैले लिएर आएको हो त्यो कम्प्युटर। त्यसमा बनाउँथेँ, कति 4 GB RAM थियो, डुवल कोर प्रोसेसर, अनि कति 512 GB storage थियो, त्यसमा बनाउँथेँ। यस्तो स्लो थियो, त्यही पनि गरिन्थ्यो, भयो, मजा आयो, सिकियो।
त्यति भन्छु म चाहिँ, start, if you gonna start out in music भनेर।
त्यही त, सुरुमा हङ्गर हुनु पऱ्यो। हङ्गर भइसकेपछि जे जस्तो कुराबाट पनि गर्न सकिन्छ, होइन त? प्लस त्यो पैसा नभएको बेलामा चाहिँ क्रिएटिभ दिमाग बढी चल्छ क्या, कहाँबाट म कसरी चाहिँ मिलाउँ भन्ने कुरो।
एक्ज्याक्टली।
पैसा भयो भने त यसो डिभाइस देख्यो, ल लिइदिउँ भनेर लिइदियो, लिएर आयो, चलायो, पुग्यो, सक्यो।
त्यही त, पैसा भयो भने अब एक प्रकारले यो के भन्छ, you know, स्प्लाइसहरू।
Splice?
It's like स्याम्पलहरूको market हो क्या। So it's basically subscription type हुन्छ, मन्थली पैसा तिर। यो मन्थली पैसा तिरिसकेपछि you get a bunch of स्याम्पल्सहरू। So पैसा भयो भने you can just buy the sample, होइन? म सब्सक्रिप्सन लिन्छु, मलाई वालछेल स्याम्पल आउँछ, चिल हो भनेर। तर मसँग सब्सक्रिप्सन छैन चाहिँ मलाई धौधौ हुन्छ कि मलाई एउटा स्याम्पल चाहिँ म जसरी भए पनि खोज्छु कि त्यसलाई। म जहाँ टोरेन्टमा जान्छु, कहाँ कहाँ रुट ट्र्याकरमा जान्छु, आफ्नो चिनेको साइटहरूमा जान्छु, छ कि छैन हेर्छु। अनि लास्टमा कसै कहीँबाट पनि भेटेन भने साथीलाई कन्ट्याक्ट, जोसँग स्प्लाइस छ होइन, उसलाई कन्ट्याक्ट गर्छु, ब्रो प्लिज मलाई यो लिइदेऊ न भनेर। उसले डाउनलोड गर्छ, मलाई पठाउँछ, thank you, thank you भन्छु, त्यति हो।
त्यही त, त्यही हङ्गरकै कुरा भयो नि त।
एक्ज्याक्टली।
होइन, आफ्नो इच्छा हुनु पऱ्यो, इच्छा भएपछि त्यो वेहरू आफै देखिँदै गइन्छ क्या। त्यो अस्ति हाम्रो ह्याकरले नै कुरा गरेको थियो क्या अरे, रेड कार थ्योरी कि समथिङ के थ्योरी भनेर।
Red car theory?
अँ, बाटोमा अब रातो कार त जस्तो हत्तपत्त देखिँदैन नि त। तर हामीले अब त्यो रातो कार भनेर दिमागमा राख्यो भने चाहिँ अब त्यो रातो कारहरू नोटिस हुँदै जान्छ अरे क्या।
यस।
सो माइन्ड वर्क हुने नै त्यसरी हो नि त। अब आफूलाई म्युजिक गर्न छ, म्युजिक गर्ने दिमागमै छ कुरा भनेपछि अब त्यो कहाँ कहाँबाट वेहरू देखिन्छ क्या। यहाँ यता गऱ्यो भने हुन्छ कि, यहाँ उता गऱ्यो भने हुन्छ कि। अब त्यही कुरा फेरि अर्को मान्छेले उसकै अगाडि छ भने उसले देखिरहेको हुँदैन क्या opportunity.
No, you just have to make time for it. म अहिले बी वर्किङ, म IT पढेको, सो म आइटीको काम गरेर हुन्छु अहिले, but I have been finding time to invest in my music. म गीत बनाइ नै रहेको हुन्छु। अनि दिनको जति लाइक 1-2 घन्टा भए पनि दिन्छु म म्युजिकलाई। रेस्ट अफ the day नदिन सके पनि म त्यति भए पनि दिन्छु। लाइक एटलिस्ट एउटा जे you need to strive for it के। त्यति नै छैन भने त किन गरिरहेको छौ, होइन? छ, एटलिस्ट छ भने चाहिँ ल, you need to make time for it, you need to have that kind of hunger to like हुन्छ नि, पर्स्यु गर्नलाई हुनु पऱ्यो।
त्यही कुराले त हो नि गर्न मन लाग्ने। त्यो नै भएन भने त त्यस्तै हो, गियर किन्यो, बस्यो।
रेन्ट गऱ्यो, त्यो नि रेन्ट गऱ्यो, पैसा लिन्छ, त्यही हो, उठाउनु त पऱ्यो।
मेरो गिटार जस्तो हुन्छ फेरि। किन्यो, बजायो, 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 त्यसपछि के के भयो भयो, थन्किरहेको छ अहिले।
बजाउनु पऱ्यो मलाई, बजाउनु।
फेरि कहिले काहीँ चाहिँ आफैदेखि पनि हुन्छ नि, क्या रिस उठ्छ क्या, ल यार यस्तो गिटार किनेर राखेको छ, बजाउनु सजाउनु छैन, होइन? त्यो आफैदेखि कस्तो डिसपोइन्ट हुन्छ क्या। अनि ल बजाउँछु भन्ने हुन्छ, यसो बजाउन खोज्यो, बजायो, एक दिन बजायो, भोलिदेखि फेरि त्यही पारा।
त्यही पारा हुन्छ।
अनि फेरि केही टाइमपछि फेरि त्यो हिट हान्छ क्या।
म सिक्नु पर्ने यार। अस्ति मलाई हिट भइरहेको थियो। मेरो युट्युब रेकमेन्डेसनमा टिम हेन्सन थाहा छ? टिम हेन्सन, त्यो पोलिफियाको छ नि, प्लेइङ गड बजाउने, एकदमै is a very very pro guitarist क्या। अनि त्यसको भिडियो आएको थियो, मैले हेरेँ, त्यो हेरिसकेँ, त्यसको अर्को भिडियो हेरेँ, त्यसको चाहिँ अर्को भिडियो पछि अर्को भिडियो हेरेँ। अनि त्यसपछि मलाई लाग्नु थाल्यो, मैले गिटार हेर्छु भने मैले गिटार छोएको छैन, नछोएको 4-5 महिना भइसक्यो, बजाउनु पऱ्यो यार, म पहिला कस्तो मजाले गिटार बजाउँथेँ भन्छु। गिटार बोक्यो, गिटार बोकेर एकछिन झ्याङझ्याङ गऱ्यो, अनि फेरि राखेँ, पुग्यो मलाई, अब हात दुख्न थाल्यो मेरो, राखेँ मैले, होइन, राखिदिन्छु म फेरि।
अनि गीतहरूमा चाहिँ ब्रोले रियाजहरू यस्तो यस्तो पनि गर्छु कि नै?
अब कहिलेकाहीँ भनौँ न, you need to warm up your vocals, त्यो त गर्नुपर्छ। कज म एकदम अहिले सोजहरू भन्दा पनि I'm a studio artist भनौँ न, अनि म रेकर्डिङ आर्टिस्ट, रेकर्ड गर्छु। सो बिफोर रेकर्डिङ म त्यो चाहिँ गर्छु, because it is very important त्यो भोकल कोडहरू खोल्नलाई, घाँटी खोल्नलाई you need to do all that stuff. तर लाइक म त्यो सारे ग म प ध नि त्यस्तो चाहिँ गर्दिनँ। नर्मली गरेर जस्ट त्यो खोल्ने चाहिँ।
युट्युबमा 5 minute vocal warm up, 10 minute vocal warm up आउँछ त।
त्यस्तै गरेर बस्छु। या, अलिकति, धेरै पनि होइन, just to open up your vocal cords. कसो मैले अब लाइक I didn't, मैले भोकल लेसन्सहरू लिएको थिएन, जस्ट बच्चादेखि आएको हो, बच्चादेखि राम्रो भोकल थियो, त्यसलाई नै मैले आफैले कल्टिभेट गर्दै गर्दै अहिले यस्तो बनाएको हो, होइन? So I know how my vocal works नि त, अनि त्यसैले what works for me, I do that.
First गीत चाहिँ कुन थियो ब्रोले लेखेको?
फर्स्ट गीत I don't remember honestly, मलाई नामै थाहा छैन। I wrote that song अनि मैले बनाएको थिएँ एउटा एकदमै सिम्पल खालको बिटमा मैले लेखेर बनाएको थिएँ। अनि I posted it on my Twitter. English गीत हो, ट्विटरमा राखेको थिएँ, तर ट्विटरमा त्यस्तो राम्रो फिडब्याक, त्यस्तो भ्युजहरू आएन। अनि I remove that post. तर I honestly don't remember मैले के लेखेको थिएँ भनेर। फर्स्ट गीत के इङ्ग्लिस हो, थाहा छ। अनि it wasn't catchy, it wasn't त्यस्तो केही नै थिएन। It was just हल्का सेन्टिमेन्टल खालको गीत थियो, मैले लेखेको थिएँ आफ्नो ओरिजिनल भनेर। अनि मैले रिमुभ गर्दै कहाँ छ कहाँ छ थाहै छैन क्या। पछि चाहिँ अब मैले एक्चुली के भन्ने?
याद भएको?
या, लाइक कन्सियसली लेखेको भने चाहिँ मैले 2023मा हराएको माया भनेर लेखेको, टाइटल साइटल सब दिएर म प्रपर वेमा लेख्छु भनेर। That was proper वेमा रिलिज नै गरेँ मैले।
लाइक लेख्छु नै भनेर बसेको थियो?
अँ, मोर लाइक अब ब्रेकअप हुन्छ नि, अनि नर्मल ब्रेकअप सङ, अनि लेख्छु राख्छु, एक प्रकारले कोपिङ मेकानिजम भनौँ न भनेर लेखेर बनाएको हराएको माया भनेर। पछि थाहा भयो सिगोको नि रहेछ भनेर। अनि yeah, I'm not getting any views on this. I'm not getting, मलाई चाहिएको पनि थिएन, but I'm not getting any views on this भनेर सोचेँ। त्यस्तो भ्युज नि आएन, तर मनको खुसी राखेँ, आफूलाई गर्न मन लागेको कुरा गरेँ, राखेँ। I take that as a milestone, मेरो करियरमा एउटा माइल स्टोन हो। That's a first proper लेखेर रिलिज गरेको on all of the streaming platform, Spotify, iTunes, YouTube Music, सबै ठाउँमा अभाइलेबल हुने गरी भनेर। That was like the first song.
माया लाग्छ होला है त्यो गीतको नि, फर्स्ट गीत भनेर।
त्यस्तो माया त लाग्दैन। त्यसोमा माया लाग्नु थाल्यो भने एक्सको याद आउँछ नि कहाँ।
हो।
That is not, त्यस्तो गर्नुहुन्न कि।
ल ठिक छ, यो पर्सनल कुरालाई पर्सनल राखौँ होइन, धेरै डिप नजाउँ।
यस, धेरै धेरै नकटौँ होइन घाउलाई।
तर म्युजिसियनहरूलाई चाहिँ अलिकति चोट चाहिँ पर्नुपर्छ।
चोट आ यस,
भन्नाले यस्तै मुटुमा कहाँ चोट भन्नाले घाइते नै त होइन।
हल्का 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 फुल्का इन्सपिरेसनको लागि।
त्यो रकस्टार मुभी छ त, त्यसमा भने जस्तै क्या, अब केही दुःख भएको छैन अहिलेसम्म, केही पनि भएको छैन, अब म्युजिक कहाँबाट ल्याउँ, कहाँबाट त्यो सोर्स लिएर आऊ भनेर अनि केटीलाई प्रपोज गर्न जान्छ त ऊ,
यस, अनि रिजेक्ट हुन्छ क्या अरे होइन, अनि त्यसपछि त्यहाँबाट उसले गीत लेखेको।
समोसा खान जान्छ त्यसपछि। तर त्यसपछि चाहिँ एक्चुली लभ पर्छ, अनि लभ परिसकेपछि चाहिँ त्यसपछि चाहिँ केटो चल्न थाल्छ। प्लस मलाई चाहिँ के लाग्छ भन्दाखेरि जब अब यस्तै भनौँ न लाइक खुसीको गीतहरू त हो, तर जब आफू स्याड फिल भएर हुन्छ नि त्यो बेलामा स्याड सङहरू सुन्दाखेरि कस्तो त्यो गीतले यस्तो छुन्छ नि, स्याड भएको बेला चाहिँ त्यो इमोसनले अलिक बढी हिट हान्दो रहेछ क्या।
एक्ज्याक्टली, यसलाई कसरी थाहा भयो म यो कुरामा गइरहेको छु, he is going through the same thing as me.
अँ त्यो मैले बोल्न नसकेको कुरा यसले भन्दै यार भन्ने हुन्छ क्या।
ए हुन्छ, यस एक्ज्याक्टली।
मैले फिल गरिरहेको कुरा अब मैले के फिल गरिरहेको छु मलाई थाहा नै छैन, तर स्याड चाहिँ स्याड छु म भन्ने हुन्छ नि। त्यो कुरा चाहिँ ठ्याक्कै गीतमा त्यो लिरिक्स आउँदाखेरि ल
ए हुन्छ नि, स्पेसली झन् त्यो अब कोही कोहीहरूले त झन् अब एकदम क्रिएटिभ वेमा एक्सप्रेस गर्छ नि त होइन गीतमा।
अँ
अब गीत पुरै ह्याप्पी छ, आहा सुन्दाखेरि नै नाच्न नाच्नै मन लाग्ने गीत, तर लिरिक्स मात्र पढ्यो भने एकदमै डिप्रेसिङ, एकदमै स्याड लिरिक्स छ नि होइन। त्यो हुँदाखेरि चाहिँ मलाई अति like I admire those kind of people who do that के। ब्रो तिमीले यतिकै गाउँदाखेरि you making the whole world, जो जसले सुन्यो सबलाई नचाहिरहेको छ तिमीले, तर तिम्रो लिरिक्स मात्र पढ्दाखेरि you just a sad lonely person just expressing that thing. त्यस्तो कुरा चाहिँ मलाई चाहिँ अचिभ गर्न मन छ होइन। I haven't done that yet, so मलाई त्यो चाहिँ गर्न मन छ। बट त्यसरी त्यस्तो गर्दाखेरि चाहिँ after like you going out of your way to read the lyrics, उसले के भनेको बुझ्न गइरहेको छौ, अनि त्यो भन्दा झन् एक्स्ट्रा हिट गर्छ। लाइक
यस्तो गीतको इक्जाम्पल कुन छ यार, म त्यही सोचिरहेको थिएँ, दिमागमा आउँदै आएन।
एउटा फ्रेन्च गीत छ त्यो, I don't remember the name, तर टुङ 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 टुङ, that's a very के अरे अपलिफ्टिङ गीत हो नि त होइन, एकदम डान्स गर्न, तर लिरिक्स is kind sad छ क्या त्यसको चाहिँ।
ए अँ डान्स मङ्की भन्ने पनि हो क्या अरे, यसको ब्याक स्टोरी पनि त्यस्तै छ क्या अरे होइन?
अँ त्यो पनि अँ या हो, त्यो टोन चाहिँ आयो है कसको पो गीत होइन, डान्स डान्स अँ या हो, त्यसको पनि अलिक स्याडै छ क्या लिरिक्स।
त्यही त, यस्तो यस्तो चाहिँ मलाई पनि फेरि खतरा लाग्छ क्या। लिरिक्स सुन्दाखेरि चाहिँ अर्कै छ, फेरि गीत चाहिँ भाइबी खालको छ। भनेपछि त्यो एउटा गीतलाई नै हामीले त कतिवटा तरिकाले प्रेजेन्ट गर्न मिल्दो रहेछ नि त, होइन त?
एक्ज्याक्टली एक्ज्याक्टली, लाइक मान्छेहरूको त्यो पर्सपेक्टिभमा भर पर्छ नि त होइन। स्याड लिरिक्स लेखेको छ, भाइबी गीत बनाएको छ, भाइब गर्ने कि स्याड हुने कि, फेरि त्यो लिरिक्स अब कोहीको लाइफसँग, लाइफको इभेन्टहरूसँग म्याच गर्न गएर हुन्छ, उनीहरूलाई फेरि अर्कै पर्सपेक्टिभ हुन्छ, they dealing with the same thing that I am भनेर हुन्छ होइन।
हुने कि त्यही त। अब म्युजिक भने पनि एउटा आर्टको फर्म हो नि त। अनि आर्टको फर्ममा चाहिँ अब एक्सप्लेनेसन चाहिँ मान्छेहरूको मान्छे अनुसारले डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या। त्यसमा चाहिँ अब आफूले लेखेको गीत आफूले एक्सप्लेन गर्ने भन्दा पनि सुन्ने मान्छेलाई के फिल भइरहेको छ त्यो सुन्दाखेरि अन्त त्यो के फिल भइरहेको छ, अब त्यो उनीहरूको नै एक्सप्लेनेसन आफ्नो हुँदै जान्छ अनि कनेक्ट हुँदै जान्छ।
That is how you bond with your fans भनौँ न एक प्रकारले। You don't tell them यो गीत भने यस्तो हो, तिमी सुन, तिमीलाई के कस्तो फिल भयो, that's your experience.
त्यही त, म्युजिसियनहरूले त अब त्यो इमोसनलाई शब्दमा लेखिदिने त हो नि, अनि प्लस सुन्ने रमाइलो गर्ने खालको बनाइदिने है।
त्यो भाइब गर्ने बनाइदिने। जो कसरी बुझ्ने तिमीहरू आफै बुझ, त्यो त थाहा छैन, म केही भन्दिनँ।
एक्सप्लेन धेरै गर्दिनँ।
Exactly, yes.
त्यो बाहेक अब के छ त फ्युचर प्रोजेक्टहरू?
I'm working on an EP right now. अब if you don't know what an EP is, एउटा एक्सटेन्डेड प्ले हुन्छ कि के भन्छ त्यसलाई, मलाई एक्ज्याक्टली वर्ड त थाहा भएन, एक्सटेन्डेड प्ले भन्छ। So it's collection of 4 or 5 songs, एल्बमभन्दा ठ्याक्क आधी हुन्छ।
आधी।
अनि I'm working on that. So 4वटा गीत राख्ने सोचेको थिएँ, 3टा सक्यो। So I'm working on the final song, बनाउँदैछु, गर्दैछु। अनि इफ के अरे मेरो इपीको नाम चाहिँ हुनेवाला छ, it's called mood swings. अनि it's basically मेरो मुडको बारेमा गीत हो क्या, लाइक काइन्ड
ठ्याक्कै त्यो चारवटा गीतमा चारवटा इमोसन छ क्या।
या कहीँ अब मेरो like I feel like I have ADHD, मलाई ओसिडी नै छ, एडिएचडी हुन्छ। म I think about a lot of things, different things. म अहिले यहाँ कुरा गरिरहेको छु, यो कुरा सकिने बित्तिकै म if I take a break मेरो दिमाग अर्कै ठाउँमा पुगिसक्यो हुन्छ होइन। सो त्यस्तो खालको बारेमा छ क्या। So 4 songs. So one is about, अलि हजुरहरूलाई नि भनिदिइराखौँ होइन, प्रेमिसेस गीत त होइन, प्रेमिसेस यो one song is about like हल्का स्याड भएको बेलामा, हल्का स्ट्रेस्ड, चाहिने नचाहिने कुरामा स्ट्रेस लिएर बसिरहेको हुन्छु म होइन। सो त्यसको बारेमा छ। अनि अर्को इज आफूले आफूलाई काम गर्न खोजेको होइन, चिन्ता नलि हुन्छ, चलिरहेको छ, चल्छ, do your own thing भन्ने खालको छ। अनि त्यसपछि अर्को भनेको चाहिँ यो म एक्ज्याक्टली मेरो मुड हो भनेर चाहिँ भन्दिनँ, but it's also written from someone else's perspective पनि भनौँ। सो यो चाहिँ एकदमै इगोटिस्टिकल, फेमस भइसकेको पछि होइन, फेमस भइसक्यो अनि एकदम इगो छ, बढी नै इगो छ, तैँले मलाई के भन्यो मलाई मतलबै छैन, म आफ्नै काम, लाइक एकदम बेसिकली कान्ये वेस्ट तरिका, कान्ये वेस्ट स्टेटसमा पुगिसकेपछि के कस्तो हुन्छ भन्ने खालको भाइबको एउटा गीत छ। अनि अर्को is a song that is dedicated to my father that I'm working on right now.
तर कान्ये वेस्ट मान्छे चाहिँ मलाई दामी लाग्छ यार।
साइको छ।
अलिकति प्राइड चाहिँ अलिक बढी छ होइन, तर मान्छे चाहिँ मलाई ऊ दामी लाग्छ क्या।
त्यो त। क्रिएटिभली, आर्टिस्टिकली हेर्ने भयो भने that man is one of the greatest.
त्यही त। Producer, rapper, designer.
Bro त के अरे प्रेसिडेन्टको लागि नि गएको थियो त, 1% भोट लिएर कति भोट लिएर आएको थियो क्यारे, तर जान चाहिँ गयो होइन। Bro wanted to be everywhere.
अनि ऊ पनि फेरि लास्ट डिल्युजनमा बस्छ क्या।
यस.
होइन, ए जे पनि गरिदिन्छु। अब उसको इन्टरभ्यूहरू हेऱ्यो भने पनि बोल्छ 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 बोल्छ, ल मैले के बोलेको मलाई थाहा छैन, तर भन्दाखेरि राम्रो जस्तो सुन्यो होला, कुनमा छ क्या उसले भनेको यस्तै।
या मेबी कान्येको अलमोस्ट त्यस्तै त्यस्तै हुन्छ सबै इन्टरभ्यूहरू। I believe if you wanna be famous, if you wanna like pursue something, you need to be, हजुरले भने जस्तै डेलुजनल चाहिँ हुनैपर्छ।
डिल्युजन चाहिँ हुनुपर्छ।
Because if I don't think if Kanye wasn't delusional, I don't think he would been there.
Kanye वेस्टको मैले हाम्रो ग्रेजुएसन एल्बम वाइल सुने मैले, त्यो Good मर्निङवाला गीत, बिहान बिहान उठेर जहिले गुड मर्निङ यति सुने मैले त्यो गीत।
Peak. Peak थियो। हाई स्कुल ड्रप आउट पनि बबाल थियो। High school drop out album नि नाइस छ।
तर कान्येको गीतहरू क्या एभरग्रिन खालको छ है।
You can listen.
12-13 वर्ष अगाडि रिलिज भएको गीतहरू अहिले सुन्दाखेरि पनि क्या
फ्रेस लाग्छ। It's pretty nice, भाइबी छ।
अर्को चाहिँ मैले कान्येको मनपर्ने त्यो फलो गड भन्ने छ।
Fall of God, follow कुन चाहिँ एल्बमको?
follow God भन्ने छ क्या। त्यो चाहिँ उसको ड्याडीसँग बनाएको छ। कुन एल्बमको मैले बिर्सेँ यार।
त्यो लाइफ अफ पाब्लो, पाब्लो कि समथिङ के हो क्या अरे त्यस्तो।
लाइफ लाइक त्यही हो क्या अरे, life like this is what a life like भन्ने खोइ के के छ।
ए अँ, सुनेको सुनेको मैले। त्यो एल्बम नि नाइस लाग्थ्यो।
त्यो गीत पनि दामी लाग्छ मलाई।
या भल्चर्स एल्बम भयो, भल्चर्स एल्बम पनि प्रिटी युनिक, प्रिटी एक्सपेरिमेन्टल
तर मार्केटिङ जिनियस क्या कान्ये वेस्ट चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ यार ऊ मान्छे।
हो। के के वियर्ड कुरा गर्छ कि जस्ट मिडियामा आउनु हो कि अब उसले गर्न मन लगाएर गरे हो थाहा छैन मलाई होइन, तर मिडियामा पुगिरहेको हुन्छ।
त्यही त, त्यो
I think if you wanna market music, just learn something from Kanye, I guess.
Kanye.
तर फेरि अब वाइल्ड कुरा चाहिँ नभन्नुहोस् होइन, म भन्दिनँ, त्यो पनि वाइल्ड कुरा चाहिँ नभन्नुहोस्, त्यति हो।
ऊ पनि कन्ट्रोभर्सीमा धेरै फसिरहन्छ।
एक्ज्याक्टली।
म चाहिँ उसको दामी लाग्ने कुरा के भन्दाखेरि होइन, जे पाइ त्यही जे पाइ त्यही गरेर हुन्छ तर पनि चलेर हुन्छ क्या। जस्तो इजी हाम्रो 350 भनौँ न होइन, त्यो जुत्ता हेर्दाखेरि त केही राम्रो छैन नि त जुत्ता, तर पनि उसले चलाइदियो क्या।
Kanye doing Kanye stuff हो क्या त्यो त, Kanye doing Kanye stuff हो।
त्यही भने
ऊ यति पपुलर भइसक्यो कि उसले केही गरेको नराम्रो भयो भने चल्छ क्या।
त्यही त, अनि साइको लाग्छ क्या मलाई, ल यो मान्छे के हो कस्तो हो, योबाट चाहिँ धेरै कुरा सिक्नुपर्ने छ कि के हो।
फेरि उसले गर्ने कुराहरू फेरि हल्का युनिकै हुन्छ। लाइक उसको इजीको design, I don't think anyone has ever replicated that design. Looks very alien, alien जुत्ता देख्छ। I don't think anyone will do that either होइन। इजीको चाहिँ एउटा कस्तो ब्रान्ड रेकग्निसन जस्तो भइसक्यो नि त। पाल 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 एलियन जस्तो जुत्ता देख्छ भने के हो, इजी हो।
इजी।
इजी ब्रोले मोजाको जुत्ता बनाएको छ, मोजा लगा जस्तो जुत्ता छ होइन।
यहाँ माथिसम्म मोजा आउने होइन त्यो ब्ल्याक कलरको, त्यो चाहिँ फेरि जापानिज कताबाट इन्सपिरेसन लिएर बनाएको भन्ने देखाएको थिएँ मैले।
अँ, यहाँ माथिसम्म नि। ए
जापान कि कता हो, त्यहाँ चाहिँ कस्तो रहेछ भने जस्तो हाम्रो रिक्सा हुन्छ नि, त्यहाँ चाहिँ मान्छेले नै बोकेर अनि कुद्ने रहेछ क्या, अनि त्यहाँबाट इन्सपिरेसन लिएर बनाएको भनेको।
या ए
अनि जुन इजी हाम्रो 350 पनि छ नि, त्यो चाहिँ हाम्रो ओल्डेस्ट सु जुन भेटाएको छ त्यो जुत्ता पनि त्यस्तै खालको रहेछ क्या।
त्यो एलियन जस्तो झन्।
लाइक बोराबाट माथि यस्तो सिलाएको जस्तो रहेछ, अनि उसले चाहिँ त्यहाँबाट इन्सपिरेसन लिएर अनि त्यो बनाएको रहेछ इजी 350। यसो सोच्दा त ल यो मान्छेले रिसर्च पनि कहाँ कहाँसम्म गरेर भ्या हो, कहाँ कहाँबाट इन्सपिरेसन लिइरहेछ।
खै त्यो मलाई सरी, फेसन डिजाइनर हल्का पागल पागल लाग्छ नगर्नलाई है। यो जेडेन स्मिथ थाहा छ हजुरलाई? जेडेन पागल पागल लाग्छ त्यो ब्रो नि।
उसले त घर कि के को यो लकेट हो कि के लाएर पनि हिँडेको थियो क्या अरे।
के ब्रो के के गर्दै बसिरहेको हुन्छ खै।
तर यो चाहिँ मलाई फेरि पब्लिसिटी स्टन्ट पनि जस्तो लाग्छ क्या,
कान्येले गरेको कि चाहिँ जेडेन स्मिथले गरेको होला?
यो जेडेन स्मिथले गरेको होइन त।
मन त्यो नि त्यो विल स्मिथको छोरा हो, अब गर्न सक्छ जस्तो पनि लाग्छ।
अब जे पाइ त्यही जे पाइ त्यही युनिक खालको कुरा गरिदियो, अब त्यही भएर त अहिले हामी कुरा गरिरहेको छौँ नि त उसको बारेमा, नभए त कुरै गर्दैन थियो नि त हामी,
एक्ज्याक्टली। त्यो नर्मल कुरा गरेको भए त कहाँ ब्रो, नर्मल कुरा हो, नर्मल जस्तो नर्मल मान्छे नर्मल कुरा गर्यो त्यही हो भने नर्मल्ली बितिरहेछ भन्थ्यो होला।
दिमागमा पनि आउँदैन थियो।
ए
अलिकति कन्ट्रोभर्सियल कुराहरूलाई पुस गर्नुहुन्छ क्या उहाँले।
यस थाहा छ नि त, त्यसै चल्छ, मान्छेहरूको अटेन्सन त्यही हुन्छ होइन। सानो सानो कन्ट्रोभर्सीलाई भन्यो अनि त्यही यो अडियन्सहरूले त्यसलाई आगो लगाउँदा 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 ठुलो आगो बनाउने।
फेरि नेगेटिभ कुरा हेर्न पनि मन लाग्छ नि त होइन त।
एक्ज्याक्टली
अब गेस्टलाई बोलाएको छ, गेस्टलाई यो क्वेसन सोधेर पेलाएको छ, त्यो क्वेसन सोधेर पेलाएको छ, गेस्ट रिसाउन थाल्छ, उल्टो होस्टलाई थर्काइरहेछ, अनि यही क्लिप चलिरहेछ क्या।
चलिरहेछ त्यही त। अब नेपालीहरूको बानी त्यस्तै होइन, अब कसैले नराम्रो भएछ भने ओइ हेर्न जाउँ न भन्ने हुन्छ होइन।
फेरि यस्तो रङ कुरा भयो भने चाहिँ रङ कुरालाई चाहिँ चाँडै पोइन्ट आउट गर्छ क्या मान्छेहरूले।
राइट कुराहरू खासै कसैले पनि पोइन्ट आउट गर्दैन। No one really bats an eye when you doing a good thing होइन।
अनि
एउटा चसक्क नराम्रो कुरा गर्दा त्यसको त भयाभरको वाल छ्याल कहाँ कहाँ पुगिसक्यो हुन्छ। सो त्यो मान्छे के कोही कोही कसैले अब च्यारिटीमा दिइरहेको छ, च्यारिटीमा डोनेटहरू गरिरहेको छ भने I don't think media would push that. अब त्यो मान्छेले अब केहीको अब नराम्रो कुरा गर्यो अरे, मान्छेहरू पिट्यो अरे होइन, यताउता, त्यसलाई मिडियाले बढाइ चढाइ भनिदिन्छ अनि करियर डेथमा लग्न खोज्छ।
नराम्रो कुरा गरेको।
त्यही हो, अब इफ त्यही हो, मिडियाको कामै त्यही हो त।
फेरि यो कुरा चाहिँ पहिला वाइल्ड हुँदो रहेछ यार, मिडियाको पावर वाइल्ड ठुलो रहेछ पहिला सोसियल मिडिया आउनुभन्दा अगाडि चाहिँ।
अब हुन नि हो, like when you don't have like social मिडियामा त अहिले जेनरल पब्लिकले पावर पाएको हो नि त होइन। You can just speak your mind नि त। पहिलाको सोसियल पहिला नहुँदाखेरि त अब जस्ट एउटा अर्गनाइजेसन हो, त्यसले जे भन्यो त्यही चल्दै खालको थियो।
मिडिया त फेरि यस्तो नि त, यो कुराले चाहिँ मान्छेहरूको थट प्रोसेसै हामीले इन्फ्लुएन्स गर्न सक्छौँ क्या मिडियाबाट। अब एउटा कुरा भनिदियो हो होइन त, अब फ्याक्ट चेक गर्नु अब कहाँ जाने, के गर्ने,
उनीहरूसँग केही वे नै छैन कि। Exactly, there is no other way. उनीहरूले भन्यो होला नि त, अब पत्याउनै पर्यो।
यस्तो भएको रहेछ भन्यो हो भने ए ल भन्ने भन्यो, अनि त्यहाँबाट अब कुनै मान्छेको इमेजलाई राम्रो पनि बनाउन सक्यो, त्यसलाई नराम्रो पनि बनाउन सक्यो क्या।
नराम्रो त्यसको धजिया नै उडाउन सक्यो। त्यतिखेर त्यो पावर थियो। लाइक अब if you don't want someone to be famous, मिडियामा गएर बढाइ चढाइ भनिदेऊ, त्यो मान्छे फेमस हुँदै हुँदैन, हराउँथ्यो त्यो मान्छे। धन्न सोसियल मिडिया आयो अहिले, now you can yeah
अहिले चाहिँ फेरि त्यो कुरा गर्न गाह्रो छ क्या, अहिले मान्छेहरू बाटो पनि भइसकेको छ, प्लस comment गर्नु मिल्यो, ए कहाँ यो त यस्तो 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 भनेर, अनि सबैले त्यो कुरा पढेर त्यसपछि ए अँ यस्तो पनि हुनसक्छ नि है भन्ने भयो।
exactly आफैले आफ्नो इन्फर्मेसनहरू आफैले सर्च गर्न मिल्यो नि त। उता गयो हो र भनेर सर्च गऱ्यो, त्यहाँ होइन फल्स हो भनेर चाहिँ ए जे पाइदिए भनिरहेछ भनेर कमेन्ट आएर कमेन्ट गरेर जे पाइदियो भनेर अरूहरूले पनि त्यो सदा यो जे पाइदियो हो।
अहिले चाहिँ राम्रो भएको छ, like people cannot influence someone easily भनौँ न।
फेरि दिमाग क्रिएटिभ हुनुको लागि त्यो अलिकति आइसोलेसनमा पनि बस्नुपर्छ भन्छ नि।
बिन्दु, म अझ नि आइसोलेसनमा, म गोठामा, म काम धरी घरबाटै गर्छु म। I work from home, म घरबाट निस्किँदिनँ हो बाहिर। कहिले आक्कल झुक्कलमा भेट्नुहुन्छ मलाई बाहिर निस्केको। आज नि, आज यो पडकास्ट पनि हामीले एक हप्ता अगाडि गरेको थियो।
भएको थियो।
यस।
कुरा।
कुरा भएको थियो, बट यो के अरे इलेक्सन्सहरूले गरेर पोस्टपोन गर्नु परेको थियो। पोस्टपोन गरेको डेटमा पनि फेरि पोस्टपोन गर्नु परेको थियो, अनि बल्ल आज आएर भएको हो। नर्मली घरबाट बाहिर निस्किँदिनँ, निस्किनु पऱ्यो भने I need to be very pre planned, अगाडिबाटै प्लान गरेर अनि म मेन्टली प्रिपेयर, आज छ है यो भनेर अनि बल्ल निस्किने मान्छे हो क्या। सो आइसोलेसन त एक प्रकारले, yeah, it's been my life.
होइन, त्यो चाहिँ क्रिएटिभिटीको लागि चाहिँ त्यो चाहिँ चाहिँदो रहेछ क्या, किनभने क्रिएटिभिटी भनेको अब एउटा मात्र सोर्सबाट आउने होइन नि त। दिमागमा धेरै कुरा खेलिरहेको हुन्छ, अनि त्यो एउटा कुरा लाइक डिफ्रेन्ट ठाउँबाट त्यो इन्सपिरेसन हुँदै आउने हो नि।
यस।
त्यो स्टिल लाइक एन आर्टिस्ट भन्ने बुक छ एउटा।
मलाई एकजना दाइले रेफर गरेको थियो त्यो बुक, लोप्साङ दाई, सराची हो। मैले पढ भनेको चाहिँ I haven't, मैले पढेको त छैन, तर सिनप्सिस चाहिँ पढेको हो। त्यो सिनप्सिस पढेर चाहिँ पढ्न चाहिँ मन छ। I want to buy that book sooner later, but then sounds very nice.
दामी छ त्यो book, still like an artist भन्ने बुक।
ओके.
त्यो बुकमा हँ?
Tell me something about the book. Tell me something
त्यही त, मेन के छ भन्दाखेरि त्यो बुकमा लाइक एउटा आर्टिस्टले चाहिँ आफ्नो आर्ट कसरी बनाउँछ भन्ने कुरा सिकाउँछ क्या। अनि त्यो बुकमा मेन त्यो बुकको मोरल चाहिँ के भन्दाखेरि कोही आर्टिस्टले कोही आर्ट बनाउँदैछ भने उसले काहीँ न काहीँबाट चाहिँ इन्सपिरेसन लिएको हुन्छ अरे क्या। अब यताबाट एउटाको इन्सपिरेसन लियो, यताबाट एउटाको लियो, यताबाट एउटाको लियो, यताबाट लियो। अब त्यो चोरेको त होइन नि त, तर सबैको इन्सपिरेसन आफैले लियो अनि आफ्नो तरिकाले देखाउँदाखेरि चाहिँ त्यो एउटा नयाँ आर्ट भयो अरे क्या।
यस।
अनि अर्को कुरा के पनि छ भन्दाखेरि वर्ल्डमा जे जे कुरा थाहा हुनुपर्ने, जे जे कुरा भइसक्नु पर्ने छ, त्यो कुरा अलरेडी भइसकेको छ अरे। अब त्यो कुरा हुँदाखेरि वा भन्दाखेरि चाहिँ मान्छेहरूले सुनेको थिएन, अब त्यो कुरा आफूले आफ्नो तरिकाले भन्यो भने त्यो नयाँ कुरा हुन्छ अरे क्या। स्टिल लाइक एन आर्टिस्ट बुकले चाहिँ यही सिकाउँछ क्या, इन्सपिरेसन लिने, how an artist steal an art भन्ने टाइपको।
I need to buy that book. म छ त छ, मेरो लिस्टमा चाहिँ सब पढ्छु भनेर लिनु पऱ्यो। I'll buy that book. कहाँ भेट्छ त्यो लिन्छु।
नै पर्दैन नि त्यो गर्ने नि, हाम्रो गुगलमा जाने, पिडिएफ सिडिएफ हान्ने।
मलाई I like I like owning books के, त्यो कलेक्सनमा राख्न मन लाग्छ कि मलाई।
पढ्नै पर्छ, छुनै पर्छ।
अब पिडिएफ नि छ, पिडिएफ नि पढे त हो, तर पिडिएफमा पढ्नु र बुकमा त्यो पेज पल्टाएर पढ्नुको मजै बेग्लै छ क्या। So I like to buy books बरु।
म चाहिँ पिडिएफ पढेर हान्छु।
ए।
अब बुक किन्यो भने बुक किन्यो, कहाँ थन्किन्छ थन्किन्छ हुन्छ। पिडिएफमा भयो भने यसो बेला बेलामा फोन निकाल्यो, हेऱ्यो। फेरि यसमा चाहिँ झ्याउ चाहिँ के छ भन्दाखेरि टुरुङ्ग माथि त्यहाँ नोटिफिकेसन आयो भने अनि डिस्ट्र्याक्ट।
त्यो त हो, हुन्छ। डिस्ट्र्याक्ट भइदिन्छ, अनि त्यसपछि इन्स्टाग्रामतिर रिल हेर्न थालिसकेको हुन्छ। हजुर, बुकमा त्यो हुँदैन। Book like it becomes like memento खालको भनौँ न, सुभिनियर तरिका हुन्छ। पढिसकिसकेपछि एउटा सुभिनियर भयो, अनि अब कसैले के सोध्यो भने यो बुकबाट मैले यस्तो यस्तो कुराहरू सिकेँ, भेरी गुड बुक भनेर अलि रेकमेन्ड गर्नु पनि सजिलो हुन्छ मलाई लाग्छ त्यस्तो। This is personal opinion त्यो त।
मलाई यस्तो कुराहरू पढ्न चाहिँ फेरि लास्ट रमाइलो लाग्छ। म चाहिँ फेरि एभ्री टाइम यस्तो यो रिसर्चहरू गर्दै हुन्छ नि, के के भइरहेछ, कस्तो भइरहेछ, यो कसरी वर्क हुन्छ, यो कसरी हुन्छ, यो के गरी हुन्छ, यस्तो कुरा हेर्न क्या मजा लाग्छ क्या मलाई।
एक्ज्याक्टली, लाइक नर्मल यस्तो स्मल थिङ्सहरू म नि बेला बेलामा के के रिसर्च गर्दै बसिरहेको हुन्छु। चाहिँदैन, then doesn't really matter to me होइन, हामीलाई चाहिँदै चाहिँदैन, मतलबै छैन। त्यही पनि एक्कासी दिमागमा थट आउँछ, हेरौँ न त, हेरिदिएर। म अस्ति मोबाइलको क्यामरामा मोबाइलमा क्यामेरा कसरी वर्क गर्छ भनेर म त्यसको भित्रको साइन्स हेरेर बसिरहेको छु। Am I gonna make a camera? No. Am I gonna make a phone? No. मलाई केही चासो छ? छैन। तर मलाई थट आयो, मैले हेरिदिएँ।
अनि यही हो, म नि सेम हो क्या। हेऱ्यो, केही कुरा थटमा आयो होइन, एउटा हेऱ्यो, एउटा हेरेपछि अर्को हेऱ्यो, अर्को हेरेपछि अर्को हेऱ्यो, अर्को हेरेपछि अर्को हेऱ्यो, पुरा डेप्थमा गइन्छ क्या।
ऱ्याबिट होलमा छिरिन्छ।
म मनोकामना जान लाग्थेँ। मनोकामना जानु अगाडि एकचोटि मनोकामनाको रिसर्च गरौँ न भनेर रिसर्च गरेँ। रिसर्च गरेर म मनोकामनादेखि कहाँ हाम्रो इन्डोनेसिया हो कि कतातिर पुगेको थिएँ म, हुन्छ नि।
मनोकामनाबाट इन्डोनेसिया पुग्यो।
रिसर्च गर्दा गर्दै क्या, ए यस्तो यस्तो रहेछ, ए यतातिरको फ्ल्यागमा यस्तो हाम्रो सिम्बल छ, कुन ठाउँको हो, चक्र डाइनेस्टी भनेर रहेछ, कहाँको हो यार, बिर्सेँ मैले। त्यस चक्र डाइनेस्टी भनेर रहेछ। अनि उनीहरूको फ्ल्यागमा चाहिँ फेरि चक्र भनेपछि त अब हाम्रो यो कृष्ण भगवान्को सुदर्शन चक्र भयो नि त होइन। अनि उनीहरूको फ्ल्यागमा यो चक्र, त्रिशूल यिनीहरू रहेछ क्या।
अनि कहाँ मनोकामना ठाउँ के हो, किन फेमस छ भनेर रिसर्च गर्ने भएको, कहाँ कहाँ पुग्यो पुग्यो अब। सो यो चाहिँ रमाइलो लाग्छ क्या मलाई पनि यो गर्न चाहिँ।
हो।
अनि स्टिल लाइक एन आर्टिस्ट बुकमा पनि यही नै हो है कुरा फेरि।
ए, इन्डेप्थ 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 छ भने ओके।
हो, सबै कुरा अब यताबाट पनि थाहा भयो, यताबाट पनि थाहा भयो, यताबाट पनि थाहा भयो। अब त्यो कुराको सेम कुरा भनौँ न आफूले भन्दाखेरि चाहिँ त्यो नयाँ कुरा हुनु गयो क्या।
आफ्नै फरक एउटा ट्विस्ट राखेर भन्न पायो भन्दा नि आफूले भन्दाखेरि हल्का ट्विस्ट आउँछ, because you can't be like same to same त भन्ने कुरा आउँदैन।
सेम टु सेम त भनिँदैन नि त।
Exactly.
Still like an artist बुकमा चाहिँ त्यही छ। म नि प्रायः रेकमेन्ड चाहिँ गरेर हुन्छ है आर्टिस्टहरू आउँदाखेरि यो बुक चाहिँ एकचोटि पढौँ भनेर।
ओके, म लिन्छु यार, म लिन्छु, म लिन्छु त्यो बुक। हजुरले नि भन्नुभयो, मेरो एकजना दाइले नि रिफर गरेको थियो। I need to buy that book अब। यस।
त्यही हो, अब हामी हाम्रो सोको लास्ट लास्टतिर पनि आइसक्यो। सो हाम्रो भ्युवर्सलाई अब के भन्न चाहनुहुन्छ?
त्यस्तो एक्ज्याक्टली म इन्सपिरेसनल कुरा त गर्दिनँ होइन, बट अब if you want to pursue something, केही कुरा गर्न मन छ होइन आफ्नो केही, if you passionate about something, अलि सर्कमस्टान्सेसले नदिए पनि give some time to it होइन, अलिकति भए पनि टाइम दिनुहोस्, अलिक छोडेर, अलिकति धेरै नै होइन, just give a little bit, little bit time। त्यही थोरै थोरै टाइमले गरेरै you can like become, you can achieve what you strive for, 'cause थोपा थोपाले समुद्र बन्छ भने जस्तै give a little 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 time, अनि त्यही टाइम अक्युमुलेट भयो भयो तपाईँको एक्सपिरियन्स आउँछ। एक्सपिरियन्स आइसकेपछि it will help you to achieve what you strive for. Yes, त्यति भन्छु म। I don't really do inspirational talks. मलाई इन्सपायर गर्न आउँदैन खासै।
ठिक छ, इन्सपायर गर्ने होइन, मान्छेहरू हुँदै जाने हो नि त, कहाँ मोटिभेसनल स्पिकर हो नि त।
एक्ज्याक्टली। एक्ज्याक्टली, म त खासै धेरै बोल्दा नि बोल्दिनँ हौ। म रियल लाइफमा त्यस्तो खासै बोल्न मन लाग्दैन मलाई।
तर आज चाहिँ आएर यस्तो दामी कुरा गर्नुभयो, मलाई वाइल्ड खुसी लागिरहेको छ है।
Thank you. You have been amazing host. You are an amazing host.
Thank you so much. So Lincoln bro है, अल the best. अब म्युजिक पनि दामी दामी आइरहेको छ, अनि मलाई चाहिँ जस लिङ्कन ब्रोलाई चाहिँ एउटा ठुलै आर्टिस्ट भएको चाहिँ हेर्न मन छ।
Thank you very much.
त्यही हो, All the best.
Thank you.
त्यति भन्दै हाम्रो नेपाल म्युजिक सोको तर्फबाट चाहिँ एउटा सानो gift,
Thank you very much.
चाहिँ अब नेपाल म्युजिक सोको कप हो।
हजुर।
अब यसो गाउँदाखेरि कहिलेकाहीँ घाँटी सुक्यो भने तातो पानी, चिसो पानी, अहिले रुगा पनि लगाइरहेको छ, खोकी लगाइरहेको छ भनेर थियो क्यारे होइन।
यस, घाँटी दुखिरहेको छ। Very nice cup. I love this cup though. Very nice cup.
यसमा अब तातो पानी राखेर खायो भने चाहिँ पक्कै निको हुन्छ, यो म्याजिकल कप हो यो।
Hopefully, yes. Thank you very much.
र यति भन्दै प्लिज हाम्रो लिङ्कन ब्रोको गीत पनि सुनिदिनुहोस्। अझै नयाँ हाम्रो ब्रोको इपी पनि आउँदैछ, त्यसलाई पनि सपोर्ट गरिदिनुहोस्। उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु, गीतहरू सेयर गर्नु, दामी छ, भाइबी छ गीत। र त्यति भन्दै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। यति भन्दै बाई बाई।